उनीहरूलाई कृष्णको दर्शन, कृष्णका लीला हेर्न उनीहरू रुचाउने गर्दथे। त्यस्तो भक्ति गर्थे गोपिनीहरू। अनि कृष्णको गाई चराउन जाने बेला भयो भनेपछि घरको काम हतार हतार सकेर दौडिँदै दौडिँदै चौबाटामा चौराहामा गएर बस्थे गोपिनीहरू। अनि कृष्णले गाई चराउन जाँदा कस्ता लुगा लगाउनुहुन्छ, के गरी जानुहुन्छ होला भनेर दर्शन गर्थे। अनि कृष्ण गाई चराउन गइसकेपछि फेरि घरमा फर्केर आएर दिनभरि काम गर्थे। बेलुका अब कृष्णको गाई चराएर फर्केर आउने बेला भयो भनेपछि फेरि दौडिँदै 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 जान्थे र त्यही चौबाटामा बसेर दर्शन गर्थे कृष्णको। हेर्नुहोस्, निरन्तर रूपमा दिनमा दुई चार चोटिसम्म कृष्णको दर्शन गर्न पाएनन् भने गोपिनीहरूको सुधबुध हराउँथ्यो, उनीहरूको होस हराउँथ्यो। त्यस्तो कृष्णको भक्ति गर्थे गोपिनीहरूले। र एक दिनको कुरा, गोपिनीहरू कृष्णको गाई चराउन जाने बेला भयो भनेर चौबाटामा चौराहामा भेला भएछन्। त्यतिखेर त्यसै दिन चाहिँ कृष्णलाई अलि ढिला भएछ घरबाट निक्लिनलाई र गोपिनीहरू बसेर कृष्णका बारेमा गुणगान गाउन लागे र गोपिनीहरूको भावनालाई बुझेर शुकदेवजीले यहाँ आफ्नो शब्दको माध्यमद्वारा सजाउनु भएको छ, जसलाई भागवतमा वेणु गीत भनेर भनिन्छ। भागवतको दशम स्कन्धको 21 अध्यायमा वेणु गीतको चर्चा गरिएको छ। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्तिः। बरह पीडम, भगवानले बरह भनेको मयूरको प्वाखलाई आफ्ना शिरमा मुकुटमा धारण गर्नुभएको छ। नटवर बपु नृत्यकारको जस्तो भेष छ, बारुले कम्मर छ जसको, पातलो शरीर छ जुन भगवानको। कानमा वृन्दावनमा फुलेका चम्पा चमेली पुष्पहरूलाई कानमा सिउरिनु भएको छ जुन भगवानले। अनि पहेँला रेशमी वस्त्रहरू लगाउनु भएको छ। वृन्दावनमा फुलेका पुष्पहरूका माला बनाएर वनमालालाई धारण गर्नुभएको छ जुन कृष्णले, वैजयन्ती माला भनिन्छ जसलाई, त्यस्तो माला धारण गर्नुभएको छ। सुन्दर हुनुहुन्छ कृष्ण। अनि हातमा बाँसुरीलाई लिएर, बाँसुरीलाई ओठमा राखेर, अधरोष्ठमा राखेर बाँसुरी बजाउँदै बजाउँदै तिनै लोकलाई मोहित बनाउँदै बनाउँदै वृन्दावनमा गाई चराउनका निमित्त भनेर जानुहुन्छ। कृष्णले जब बाँसुरी बजाउनुहुन्छ नि, कृष्णको बाँसुरीको ध्वनिलाई सुनेर देवताहरू पनि आकाशमा आउँछन्, पुष्पवृष्टि गर्न लाग्छन्, देवताका पत्नीहरू विमानमै नृत्य गर्न लाग्छन्, हरिणहरू ठाडा ठाडा कान बनाएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्दछन्, मयूरहरू पखेटा फिजाएर नाच्न सुरु गर्छन् कृष्णले बाँसुरी बजाएको सुन्ने बित्तिकै। ऋषि मुनिहरूले जप्तै गरेको मन्त्र बिर्सिनुहुन्छ, सुधबुध हराउँछ ऋषिहरूको पनि। यमुनाको जल जो बगिरहेको छ पानी, त्यो पानी अचानक रोकिन पुग्छ। रोकिएर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्दछन् यमुनाजीले पनि। गिरिराज पर्वतका पत्थरहरू पग्लिएर पानी बगे जस्तो बग्न सुरु गर्दछ। जलमा थल र थलमा जलको भाव परिवर्तन भइदिन्छ जब कृष्णले वृन्दावनमा बसेर वेणुनाद गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। र राधा रानी पनि आएर कृष्णका वरिपरि नृत्य गर्न लाग्नुहुन्छ। कृष्णले बाँसुरी बजाउन थाल्ने बित्तिकै राधा रानी पनि नृत्य गर्नुहुन्छ, गोपिनीहरू पनि नृत्य गर्छन्, वरिपरि कृष्णका वरिपरि विचरण गर्छन्। र त्यो बाँसुरीको ध्वनि सुनेर भगवान कृष्णप्रति समर्पित भाव दर्शाउँछन् गोपिनीहरूले पनि। र यो बाँसुरीको भाका, बाँसुरीको गीत जसलाई वेणु गीत भनिन्छ सज्जन, यो बडा अद्भुत गीत यो भागवतको दशम स्कन्धमा वर्णन गरिएको छ। आउनुहोस्, हामी पनि उनै वंशी बिहारी भगवानको स्मरण गरौँ एकैछिन। भन्नु वंशी बिहारी भगवानको
जय हो। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे। चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे। तिमीले माया मारे कृष्ण, तिमीले माया मारे कृष्ण, मेरो प्राणै जान्छ रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। पर्खी बसे बाटोमा कृष्ण दर्शन कतै पाइन रे। पर्खी बसे बाटोमा कृष्ण दर्शन कतै पाइन रे। तिम्रो बाटो हेर्दा हेर्दै, तिम्रो बाटो हेर्दा हेर्दै दिन ढल्न लाग्यो रे। कृष्ण तिम्रो मुरलीले लगायो रे।
मोहनी
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
वंशी बिहारी भगवान को।
निन्द्रा मलाई लागेन कृष्ण भोक पनि छैन रे। निन्द्रा मलाई लागेन कृष्ण भोक पनि छैन रे। जाऊ भने कहाँ जाऊ, जाऊ भने कहाँ जाऊ, जाने ठाउँ छैन रे। कृष्ण तिम्रो मुरलीले लगायो रे।
मोहनी
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले
मोहनी
लगायो रे।
कृष्णचन्द्र भगवान को वंशी बिहारी भगवान को
जय हो। जय हो।
भगवान कृष्णले वेणुनाद गरेको प्रसङ्ग सुखदेवजीले वर्णन गर्नुहुन्छ। भगवान कृष्णले एक दिनको कुरा, हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जानं कात्यायान्यर्चन व्रतम। ब्रजका कुमारीहरू, कुमारी शब्दको अर्थ हुन्छ 10 वर्षभन्दा मुनिका कन्याहरूलाई कुमारी कन्या भनिन्छ। कुमारी भन्ने शब्दको अर्थ कस्तो हुन्छ भने 10 वर्षभन्दा मुनिका कन्याहरूलाई कुमारी कन्या भनिन्छ। ती 10 वर्षभन्दा मुनिका कुमारी कन्याहरू बिहान उठेर यमुनामा स्नान गर्न जान्छन् हेमन्त ऋतुमा, अनि त्यसपश्चात गएर स्नान गरेर कात्यायनी देवीको पूजा गर्छन् उनीहरू। अनि कात्यायनी देवीको पूजा गरेर देवीलाई प्रार्थना गरेर भन्छन्, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी माता, हामीहरूले भगवान श्रीकृष्णलाई पति रूपमा प्राप्त गर्न सकौँ हे कात्यायनी माता भनेर माता भगवती कात्यायनीसँग प्रार्थना गर्छन् उनीहरू, ती कुमारीहरू। तर उनीहरूलाई त्यो ज्ञान छैन। उनीहरू बिहान नुहाउन जाँदा निर्वस्त्र भएर स्नान गर्ने गर्दथे र भगवान कृष्णले ती कुमारी कन्याहरूलाई, जसलाई के हो सम्बन्ध भन्ने पनि थाहा छैन, जसलाई कसो गर्दा राम्रो हुन्छ भन्ने ज्ञान पनि छैन, ती कुमारीहरू 10 वर्षभन्दा मुनिका कन्याहरूको भगवानले वस्त्रलाई लुकाइदिएर अनि भगवानले उनीहरूलाई पनि र हामी सबैजनालाई एउटा ज्ञान दिन चाहनुभयो। कस्तो ज्ञान भन्दा जलाशयमा गएर, तीर्थमा गएर स्नान गर्दाखेरि कहिले पनि निर्वस्त्र भएर स्नान गर्नु हुँदैन। कटी वस्त्र लगाएर, कम्मरमा वस्त्र लगाएर मात्रै स्नान गर्नुपर्छ। त्यो विधान भगवान कृष्णले बताउनुभयो। किन भन्दा जलमा वरुण देवताको निवास हुन्छ। जसले निर्वस्त्र भएर स्नान गर्छ उसले वरुणको अपमान गर्दछ र वरुण देवता अत्यन्त दुखी हुनुहुन्छ उनीहरूप्रति। वरुण देवता दुखी हुनुहुन्छ। अनि निर्वस्त्र भएर जलाशयमा, तीर्थमा जसले स्नान गर्छ भने त्यो व्यक्तिलाई चाहिँ शरीरमा घाउ खटिरा निक्लिने रोग लाग्दछ। चिलाउने रोग, घाउ खटिरा निक्लिने रोगले उसलाई सताउने गर्दछ। त्यसैले त्यस्तो कर्म कहिल्यै गर्न हुँदैन। केही न केही वस्त्र लाएरै मात्रै स्नान गर्नुपर्छ। त्यो कुरा भगवानले कुमारीहरू, व्रज कुमारिकाहरूको वस्त्रलाई हरण गरेर उनीहरूलाई पनि र हामीलाई पनि त्यो शिक्षा प्रदान गर्नुभयो भगवानले। यसरी भगवान कृष्णले लीला गर्नुहुन्छ। एक दिन भगवान गौचारणका निमित्त भनेर वनमा जानुभएको थियो। गौचारण गर्दै गर्दा अलि गलियो थाकियो पनि, आज अलि छिटै जाउँ अब घरमा भनेर फर्किनुभयो र गाई गोठामा बाँधेर आराम कक्षमा गएर आराम गर्दै हुनुहुन्थ्यो। त्यसै दिन चाहिँ सम्पूर्ण ब्रजवासीहरू नन्द बाबाका घरका आँगनमा भेला भएछन् सज्जन। अनि भेला भएर उनीहरूले चाहिँ आँगनमा ठुला ठुला कराईहरू बसाएछन्, चुलो बनाएर नि ठुला ठुला कराईहरू चुलामा राखेर खानेकुरा पकाउन लागेछन्। अनि भन्छन्, ए त्यो सब्जी पकाउँदा तेल चाहिँ अलि थोरै लगाउनु नि भन्छन्, कोही कराउँछन्। कोही भन्छन् अचारमा खोर्सानी अलि थोरै लगाउनु नि, गाह्रो हुन्छ खान नभए भन्छन् कोही। कोही भन्छन् त्यो जेरी पकाउँदा, जुलपी पकाउँदा चाहिँ अलिक कडक बनाएर निकाल्नु नि, गिलो गिलो जेरी मिठो हुँदैन नि भन्छन्, कोही कराउँछन्। भाँडाकुँडा खन्द्राङ खुन्द्रुङ पारेर बजाउँछन्। भगवान कृष्णको पनि निन्द्रा खोलेछ। आएर हेर्दा सबै ब्रजवासीहरू भेला भएर खानेकुरा पकाउँदैछन्, हेर्नुहोस्, निर्माण गर्दैछन्। भगवानले गएर नन्द बाबालाई सोध्नुभयो, बाबा आज सबैजना हाम्रा घरमा भेला भएर खानेकुरा बनाउँदैछन्, के छ हाम्रा घरमा हँ भनेर नजाने जस्तो गरेर सोध्नुभयो।
नन्द बाबा भन्नुहुन्छ, कृष्ण हामी वर्षमा एक दिन स्वर्गका राजा इन्द्रको पूजा गर्ने गर्छौँ। तिनै इन्द्रको पूजा गर्न, इन्द्रलाई भोग लगाउनका लागि खानेकुरा बनाउँदैछौँ हामी भनेर नन्द बाबाले भन्नुभयो। भगवानले भन्नुभयो, बाबा तपाईँहरू इन्द्रको पूजा चाहिँ किन गर्नुहुन्छ नि भन्दा पर्जन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां जीवनं प्रीणनं पयः। हामीहरूले इन्द्रको पूजा गर्यौँ भने इन्द्रले खुसी भएर पानी पारिदिनुहुन्छ अनि इन्द्रले पारेका पानीमा हामी खेतीपाती गर्छौँ, अन्नबाली लगाउँछौँ। जल नै त जीवन हो नि कृष्ण, पानी परेन भने कसरी बाँच्न सकिन्छ? त्यसैले हामी इन्द्रको पूजा गर्ने गर्छौँ भन्नुभयो। भगवानले भन्नुभयो, बाबा इन्द्रले पानी पारेको होइन, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुखम भयम क्षेमम कर्मणैवाभिपद्यते। मान्छेले जस्तो कर्म गर्छ त्यही अनुसारको फल प्राप्ति गर्ने हो। यो दुनियाँमा सूर्य नहुने हो भने पानी पर्ने थिएन। सूर्यका प्रकाशले चन्द्रमा, सूर्यको प्रकाशले गर्दा, तापले गर्दा पृथ्वीको जल चाहिँ जलमा बाफ आउँछ अनि त्यो बाफ गएर बादल बनेर वर्षिने गर्दछ भने महेन्द्र किम करिष्यति, इन्द्रले कसरी पानी पार्यो र? इन्द्रले पारेको पानी होइन, सूर्य भगवानका कारणले गर्दा पानी पर्ने गर्दछ भनेर भगवान भन्नुहुन्छ। नन्द बाबाले भन्नुभयो, तँ जेसुकै भनिरह कृष्ण, तेरो कुरा म मान्दिनँ, हामीहरूलाई विश्वास छ कि इन्द्रले नै पानी पारेको हो भनेर। त्यसो भने बाबा तपाईँहरू कहिलेदेखि इन्द्रको पूजा गर्दै हुनुहुन्छ भन्दा हाम्रो बाबुबाजे बुढा बाजेका पालादेखि चलिआएको यो परम्परा हो, हाम्रो यो परम्परा हो, जहिले पनि हामी पूजा गर्ने गर्छौँ। अनि यत्रो वर्षदेखि तपाईँहरू इन्द्रको पूजा गर्दै हुनुहुन्छ, के इन्द्रले तपाईँहरूलाई दर्शन दिएको छ त भन्नु छ कतै भन्दा कहीँ पनि छैन। अनि यत्रो वर्षदेखि पूजा गर्दा पनि दर्शन दिँदैन भने त्यस्ता देवताको किन पूजा गर्नुहुन्छ तपाईँहरू? मसँग एउटा मेरो देवता छ, त्यो मेरो देवताको एकचोटि मात्रै तपाईँहरूले पूजा गर्नुभयो भने तपाईँहरूलाई दर्शन दिन्छ, हजुरहरूको मनको इच्छा पूर्ण गरिदिन्छ मेरो देवताले। तपाईँहरू मेरो देवताको पूजा गर्नुहोस् भनेर भन्नुभयो। अरूले त भन्नुभयो कि हामी त कृष्णकै देवताको पूजा गर्ने भन्नुभयो। नन्द बाबा मानिरहनु भएको थिएन, सबैजना एकातिर लागे। हुन्छ कृष्ण, अब सबैले भने भने म पनि तेरै देवताको पूजा गर्छु, तर तेरो देवता चाहिँ कहाँ छ नि त भनेर सोधे। भगवानले भन्नुभयो, मेरो देवता भनेको गोवर्धन पर्वत हो, गिरिराज भगवान। गिरिराज पर्वत गोवर्धन भनेको चाहिँ द्रोणगिरीका पुत्र हुनुहुन्छ, द्रोणगिरीका छोरा भगवान गिरिराज, भगवान नारायणको अंशांश अवतार हो। गिरिराजको अवतार भनेको गोवर्धनको अवतार भगवानकै स्वयं अवतार मानिन्छ उहाँलाई। अनि त्यस पश्चात 7 कोषमा फैलिएर बस्नु भएको छ। वृन्दावनदेखि 14 किलोमिटर टाढा भगवान गोवर्धन विराजमान हुनुहुन्छ। 7 कोष भनेको 21 किलोमिटरमा फैलिएको छ गोवर्धन पर्वत। हेर्नुहोस्, त्यस्तो दिव्य पहाड छ, त्यो मेरो स्वरूप हो, त्यसको पूजा गर्नुहोस् तपाईँहरूले। जसले गोवर्धन गिरिराजको पूजा गर्छ नि त्यसले जीवनमा कहिले दुःख भोग्नु पर्दैन, भगवानको कृपा हुन्छ भनेर भगवानले भन्नुभयो। त्यसो भने कृष्ण, तेरो देवताको पूजा गर्न सामग्री चाहिँ के के चाहिन्छ नि त भनेर सोधे। त्यो त नयाँ देवता छ, अब नयाँ देवताको पूजा गर्न के के चाहिन्छ? भगवानले भन्नुभयो, देवताको पूजा गर्दा प्राय चाहिने सामग्री भनेको एउटै एउटै नै हुन्छ, धूप दीप नैवेद्य चन्दन अक्षता पुष्प, त्यति त हो नि चाहिने देवताको पूजा गर्दा, होइन? त्यति भए भइहाल्छ। तर एउटा कुरा तिमीहरूले ध्यान राख्नु, मेरो देवता साह्रै धेरै दिनदेखि भोक आएको छ, खाना चाहिँ धेरै खान्छ है भन्नु, खानेकुरा चाहिँ धेरै चाहिन्छ, तर पूजा गर्दा हुन्छ भन्नुभयो। ब्रजवासीले रातभरि लगाएर भोज्य पदार्थहरू निर्माण गरे सज्जन, खानेकुराहरू उनीहरूले निर्माण गरे रातभरि लगाएर। अनि निर्माण गर्छन्। सम्याव भनेको हलुवा बनाए, सस्कुली भनेको पुरी पकाए, सारा भोज्य पदार्थहरू निर्माण गर्न लागे उनीहरूले, खीर पनि बनाए। अब ब्रजवासीहरूसँग गाईको कमी थिएन, दुधको कमी थिएन, खीर पनि बडा स्वादिलो मिठो खीर निर्माण गरे।
अनि एउटा कुरा हजुरहरूलाई थाहा छ, खीर पकाउँदाखेरि नि खीर भनेको खाने हुँदैन, पिउने योग्य हुनुपर्छ, पिउने हुनुपर्छ है। खीर पकाउँदा चाहिँ 10 लिटर दुध बराबर 1 किलो चामल लगाएर पकाउनुपर्छ खीर पकाउँदाखेरि। अनि 10 लिटर दुध बराबर 1 किलो चामल, 20 लिटर दुधमा 2 किलो चामल, 5 लिटर दुध छ भने आधा किलो मात्रै चामल हालेर पकाउनुपर्छ खीर बनाउँदा, त्यो नियम हुन्छ। तर हाम्रो खीर चाहिँ कस्तो हुन्छ भन्दा 10 लिटर दुध छ भने 11 किलो चामल हालो अनि पानी छम्किँदै पकायो। अनि थालामा हाल्दाखेरि छन्द्राङ गर्यो, गुलियो गुलियो चाहिँ भयो भने खीर भइगयो नि हाम्रा लागि, हैन? तर त्यसलाई खीर भनिँदैन। त्यस्तो खीर भनेको त पिउने योग्य हुनुपर्छ, स्वादिलो हुनुपर्छ। खीर निर्माण गरे ब्रजवासीहरूले, 84 व्यञ्जन 56 भोग निर्माण गरे रातभरि लगाएर। भोलिपल्ट बिहान भएपछि गोरु गाडामा सबै सामग्रीहरू सजाएर अनि त्यहाँबाट लिएर जान लागे। गिरिराजका सन्निकटमा पुगेर जब पूजा गर्ने बेला भयो, त्यतिखेरै गर्गाचार्य गुरुले भन्नुभयो, अब तिलानी पानी बनाउनु पर्छ, कर्मपात्र बनाउनु पर्छ, खोइ जल ल्याउनुहोस् त नन्द बाबा भन्नुभयो। बिचरा नन्द बाबाले भन्नुभयो, कृष्ण मैले त हरिद्वारबाट गङ्गाको जल ल्याएर राखेको थिएँ, मैले त ल्याउने बिर्सेछु, जा जा कुद्दै गएर घरबाट लिएर आइज भन्नुभयो। भगवानले भन्नुभयो, बाबा अब यत्रो टाढा आयो, अब घर जानु, गङ्गा जल लिएर आउँदा त रात पर्छ त, अब रात पर्छ, समय व्यतीत हुन्छ। तपाईहरू सबैजना आँखा बन्द गर्नुहोस् त, म गङ्गाजीलाई यहीँ लिएर आउँछु भनेर भगवानले भन्नुभयो। सबैजनाले आँखा बन्द गरे। भगवानले मनको सङ्कल्प मात्रद्वारा नै गङ्गाजीलाई प्रकट गराउनु भयो, जसलाई हामी मानसी गङ्गा भनेर भन्दछौँ, मानसी गङ्गा भन्छौँ हामी। मनको सङ्कल्प मात्रद्वारा नै प्रकट भएका कारणले गर्दा उनीलाई मानसी गङ्गा भनिन्छ। भन्नु मानसी गङ्गाको
जय हो।
जस्तो गङ्गाजीको स्वच्छ जल त्यस्तै झर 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 जल झरिरहेको छ र सबैजनाले मानसी गङ्गाको जल उठाए लोटाका लोटा अनि कर्मपात्र निर्माण गरे अनि आवाहन आसन स्वस्ति वाचन आदि गरेर गोवर्धन भगवानको पूजा गरे उनीहरूले। अनि गोवर्धन भगवानको पूजा गरिसकेर भोग लगाउने बेला भयो, दुनामा लगेर चुस्स भोग लगाए सबैजनाले, अरू देवतालाई भोग लगाए जस्तै। तर भगवान गोवर्धन प्रकट भएर आउनु भएन। भगवान गोवर्धन नआइसकेपछि ब्रजवासीहरूले भने, कृष्ण खोइ त तेरो देवता त पूजा गर्ने बित्तिकै दर्शन दिइहाल्छ भन्तिस् त, अहिलेसम्म दर्शन दिएन त भने। भगवानले भन्नुभयो, मैले भनेको कुरा तिमीहरूले मान्यौ न, त्यसैले मेरो देवताले तिमीहरूको कुरा सुनेन भन्नुभयो। मैले के भनेको थिएँ, मेरो देवता धेरै दिनदेखि भोकाएको छ, खाना चाहिँ धेरै खान्छ है भनेको थिएँ मैले। तिमीहरूले दुनामा लगेर चुस्स देखायौ अनि कहाँ आउँछ त त्यतिले, मेरो देवताको पेटै भरिँदैन। जे जेमा ल्याएका छौ भाँडा भाँडैमा भोग लगाऊ भनेर भगवानले भन्नुभयो। उनीहरूले चाहिँ भाँडामा, थुन्सेमा, ढाकीमा, डालामा लगाएर लिएर गएका थिए रातभरि पकाएका खानेकुराहरू, पकाएका पदार्थहरू। र सबैले तुलसी पत्र भाँडा भाँडैमा तुलसी पत्र राखेर भोग लगाए। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सन्मुखो भूत्वा प्रसीद जगदीश्वर। प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ भनेर भगवानलाई भोग लगाए उनीहरूले। भोग लगाइसकेपछि एकाएक भगवान गिरिराज गोवर्धनका शिखरबाट प्रकट भएर आउनुभयो। भन्नु गोवर्धन भगवानको भगवान गिरिराज गोवर्धनले भन्नुभयो, हे ब्रजवासी हो, शैलोस्मी, हेर म गोवर्धन पर्वत हुँ भन्नुभयो भगवानले।
जय हो।
हेर्दाखेरि जस्तो कृष्णको स्वरूप छ नि त्यस्तै छ भगवान गिरिराजको स्वरूप पनि, कृष्णको जस्तै छ, अद्भुत स्वरूप। छक्क परे सबैजना। अनि भगवान गिरिराजले आफ्ना हातलाई लामा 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 बनाउँदै जति ब्रजवासीहरूले भोग लगाएका खानेकुरा थिए नि ती डालाका डाला, थुन्सेका थुन्से, ढाकीका ढाकी उठाउँदै सबै खाइदिनु भयो।
दुनामा चढाएको पनि खाइदिनु भयो, एउटा प्रसादको टुक्रा पनि राख्नु भएन भगवानले। ब्रजवासीहरू छक्क परे, साँच्चै नै भोकाको रहेछ कृष्ण तेरो देउता त भने, सबै खाइदिनु भयो। ग्वाल बालकहरू भन्छन् अरू बेला इन्द्रको पूजा गर्दा पकाएका खानेकुरा इन्द्रलाई यसो दुनामा भोग लगायो त्यो पनि खाँदैनथे इन्द्रले, भरे ल्याएर हामी नै खाने गर्थ्यौँ प्रसाद, तेरो देउताले त सबै खाइदियो कृष्ण। अरू बेला पूजामा पकाएका खानेकुरा कति दिनसम्म बिहान बिहानै चियासँग यसो बालभोग हुन्थ्यो हाम्रो, त्यो पनि सकिदियो सबै तेरो देउताले भने। अनि जाडाको समयमा पकाएका त्यो रोटा हैन, सेलरोटी रोटा बिहान उठेर आगाका कोइलामा तताएर डढे डढे बनाएर तातो चियासँग खाँदा त मिठै हुन्छ नि, हैन र? उनीहरूलाई पनि त्यो इच्छा थियो। हेर्नुहोस्, कति दिनसम्म हामी खान्थ्यौँ, बिहान बिहान बालभोग हुन्थ्यो हाम्रो, सबै खाइदियो तेरो देउताले भने बिचरा। भगवान गिरिराजले विचार गर्नुभयो, मलाई मेरा भक्तहरूले चढाएका पदार्थहरू मैले यसै गरी खाइदिएँ भने त भोलिदेखि मेरो पूजा बन्द हुन्छ यो दुनियाँमा फेरि, हो कि होइन? भगवानलाई चढाएका पदार्थ भगवानले खाइदिने हो भने, फल खाइदिने हो भने, भगवानलाई चढाएका वस्त्र भगवानले लगाइदिने हो भने, भगवानलाई चढाएका पैसा भगवानले लगाइदिने हो भने हामी चढाउँथ्यौँ होला त भगवानलाई? चढाउँथ्यौँ होला? पक्कै पनि चढाउने थियौँ हेर्नु। अनि नारायणा यति समर्पयतत् भन्ने बित्तिकै लगाइदिइहाल्नुहुन्थ्यो सबै, हजुरकै हो भन्ने बित्तिकै। भगवान वस्तुको भोको होइन सज्जन, भगवान त भावनाको भोको हो। भावका भूखा हूँ मैं भाव ही एक सार है, भाव से जो मुझको भजता उसका बेड़ा पार है। भगवान त भावनाको प्रिय हुनुहुन्छ, वस्तुको प्रिय होइन। भगवानलाई त प्रेम प्यारो लाग्छ, प्रेमको भोको हो भगवान, वस्तुको प्रिय होइन सज्जन। त्यसैले भगवानलाई जे पनि श्रद्धापूर्वक अर्पण गरिन्छ भने त्यो भगवानले स्वीकार गर्नुहुन्छ। हेर्नुहोस्, र भगवानले विचार गर्नुभयो, मलाई चढाएका पदार्थ यसै गरी सबैले खाइदियो भने भोलिदेखि मेरो पूजा बन्द होला फेरि भनेर भगवानले जस्ताको तस्तै फर्काइदिनु भयो। जस्तो थियो नि त्यस्तै जस्ताको तस्तै फर्काइदिनु भयो। हेर्नु, फर्काइदिइसकेपछि सबै ब्रजवासीहरू प्रसन्न भए, कृष्ण तेरो देउता त खाँदो पनि रहेछ अनि फर्काइ पनि पो दिँदो रहेछ त, कति मजाको देउता। भगवानले भन्नुभयो, मेरो देउताको अब तिमीहरू परिक्रमा गर ब्रजवासी हो भन्नुभयो। परिक्रमा, गिरिराजको परिक्रमाको महिमा साह्रै ठुलो छ। आज पनि वृन्दावनमा प्राय गरेर पूर्णिमाका दिनमा परिक्रमा गरिन्छ गिरिराजको। 4 देखि 5 घण्टा लाग्छ गिरिराजको परिक्रमा गर्दा, हिँडेर गर्दा। हिँड्न सक्नेले हिँडेर गर्छन्, हिँड्न नसक्नेले गाडीमा रिक्सामा चढेर भए पनि भगवान गिरिराजको परिक्रमा गर्छन्। कसैले दण्डवती परिक्रमा गर्छन्, कसैले दुधको धारा चढाएर पनि भगवान गिरिराजको परिक्रमा गर्ने गर्छन् सज्जन। त्यस्तो अद्भुत परिक्रमा भगवान गिरिराजको गर्ने गर्छन् सबैजनाले। र गिरिराजको पूजन गरेर सबैले परिक्रमा गर्छन्। गिरिराजको जय जयकार गर्दै, भगवान गोवर्धनको स्मरण गर्दै जय जयकार गर्दै परिक्रमा गर्दछन्। र हाम्रा कर्ता परिवारहरू पनि उठेर एकचोटि पुष्प अर्पण गर्दै व्यास मण्डपको परिक्रमा गर्नुहुनेछ। गिरिराजको स्मरण गर्दै साक्षात भगवानको अंश स्वरूप गिरिराजको परिक्रमा हजुरहरूले पनि गर्नुहुनेछ। भगवानलाई पुष्प अर्पण गर्नुहोला गोवर्धन भगवानलाई। अनि त्यस पश्चात हामी परिक्रमा गरौँ एकचोटि र आसनमा गएर बसौँ। भन्नु गोवर्धन भगवानको, गिरिराज महाराजको
जय हो, जय हो। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन।
जाउँ न
तलेटीमा कुसुम सरोवर, गोवर्धनको तलेटीमा कुसुम सरोवर, राधा कुण्ड श्याम कुण्ड दुवै बराबर, राधा कुण्ड श्याम कुण्ड दुवै बराबर। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। गोवर्धन महाराजको। लता वृक्ष हरियाली श्री गिरिराज, लता वृक्ष हरियाली श्री गिरिराज, राधे राधे भन्दै लाऊ परिक्रमा आज, राधे राधे भन्दै लाऊ परिक्रमा आज। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन। पहिलो दर्शन शिरको गर्नु पछि गर्नु पाओ, पहिलो दर्शन शिरको गर्नु पछि गर्नु पाओ, दुध चढी गोवर्धनको परिक्रमा लाओ, दुध चढी गोवर्धनको परिक्रमा लाओ। गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन, गोकुलवारी यमुना नदी पारी छन् वृन्दावन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन, दर्शन गर्न जाउन भक्त मिलेर गोवर्धन।
गोवर्धन भगवान को गिरिराज महाराज को
जय हो, जय हो।
ब्रजवासीहरूले भगवान गिरिराज गोवर्धनको परिक्रमा गरे जय जयकार गर्दै। स्वर्गका राजा इन्द्रले मनमा विचार गर्नुभयो, आजका दिनमा ब्रजवासीहरूले मेरो पूजा गर्थे, मेरो जय जयकार गर्थे, पक्कै आज पनि गर्दै होलान् भनेर आकाश मार्गमा आउनुभएछ इन्द्र। अनि इन्द्रले आएर तल हेर्दाखेरि त ब्रजवासीहरू जय जयकार गर्दै रहेछन्। आकाशमा हुनुहुन्छ इन्द्र, ब्रजवासीहरूको ध्वनि उच्चारण गर्दै गर्नुहुन्छ। भन्नु गिरिराज महाराजको ब्रजवासीहरूको जयकारको ध्वनि इन्द्रले सुन्नु भएन अरे, किनकि इन्द्र धेरै माथि आकाशमा हुनुहुन्छ, त्यसैले आवाज सुनिएन।
जय हो।
फेरि ब्रजवासीहरू जयकार गर्दै हुनुहुन्छ, भन्नु गोवर्धन भगवानको। अझै पनि मजाले आवाज सुनिएन छ, इन्द्रले सुन्नु भएन छ, धेरै टाढा आकाशमा भएकाले। फेरि अलि तल आएर ठाडा कान लगाएर इन्द्रले सुन्दै हुनुहुन्छ, ब्रजवासीहरू जोडसँग जयकारा गर्दै हुनुहुन्छ, भन्नु गोवर्धन नाथको।
जय हो।
अहिले चाहिँ अलिअलि सुने जस्तो लाग्यो अरे इन्द्रलाई पनि, अरे आजका दिनमा त मेरो पूजा मेरो जय जयकार गर्नुपर्ने यी ब्रजवासीहरूले, यिनीहरूको बुद्धि बिग्रिएछ, एउटा पहाडको परिक्रमा जय जयकार गर्दैछन्, यिनीहरूलाई म छोड्दिनँ अब भनेर साह्रै क्रोध आयो। दौडिँदै दौडिँदै स्वर्गमा गएर गणम साम्मर्तकम नाम मेघानाम चान्तकारिणम, साम्मर्तक नाम गरिएका मेघ बादलका गणलाई निमन्त्रण गर्नुभयो इन्द्रले। जाओ गएर पानी पार, यति पानी पार्नु, यति पानी पार्नु कि पानीका कारणले सारा ब्रजवासीहरू डुबेर मरुन् भनेर आज्ञा दिए। पानी पर्न लाग्यो, आकाश गडाङ गुडुङ गर्न लाग्यो, बिजुली चम्कन लाग्यो। सज्जन, घरका खम्बा जत्रा पानीका धाराहरू झर्न लागे माथिबाट। सारा ब्रजवासीहरू त्राही त्राही गर्न लागे। भगवान कृष्णका शरणमा गए। कृष्ण कृष्ण महाभाग त्वन्नाथम गोकुलम प्रभु त्रातुमर्हसि देवान्न कुपितात् भक्तवत्सल। हे भक्तवत्सल कृष्ण, आज तपाईको कुरा मानेर हामीहरूले इन्द्रको पूजा छोड्यौँ, तर इन्द्र हामीबाट दुखी भए जस्तो हुनुहुन्छ, रिसाए जस्तो हुनुहुन्छ। अब इन्द्रका कोपबाट हजुरले हाम्रो रक्षा गर्नुहोस् भनेर सारा ब्रजवासीहरू भगवानका शरणमा गए। भगवानले भन्नुभयो, म तिमीहरूको रक्षा गर्न सक्दिनँ भन्नुभयो। कसले गर्छ त भन्दा जुन देवताको तिमीहरूले अहिले भर्खरै पूजा गर्यौ नि, त्यही देवताले तिमीहरूको रक्षा गर्नेछ भन्नुभयो। एकाएक राजा त्यहाँबाट सबैलाई लिएर गिरिराजका शरणमा जानुभयो। भगवान गोवर्धन पर्वतलाई आफ्ना देब्रे हातले छुनु मात्रै भएको थियो। भगवानले त्यो 21 किलोमिटर 7 कोसको गिरिराज पर्वत त रुईभन्दा पनि हल्का बनेर आफै माथि उठ्न लाग्नुभयो। भगवान कृष्णले आफ्ना देब्रे हातका कान्छी औँलामा गोवर्धन पर्वतलाई धारण गर्नुभयो। सबैजना गुफाभित्र प्रवेश गरे। भित्र सुदर्शन चक्रलाई भगवानले आज्ञा दिनुभयो, जति पानी पर्छ त्यसलाई काटेर छाँटेर माथि नै सुकाइदिनु भनेर आज्ञा दिनुभयो। शेष नागलाई तिमी वरिपरि बेरिनु, बगेर आएको पानी गुफाभित्र पस्न नदिनु भनेर शेष नागलाई भगवानले आज्ञा दिनुभयो। पानी परिरहेको छ, भगवान कृष्णका छत्र छायामा सबै सुरक्षित छन् ब्रजवासीहरू। एक दिन दुई दिन होइन सज्जन, सप्ताहम नाचलम परा, 7 दिन 7 रातसम्म भगवानले गोवर्धन गिरिराजलाई धारण गरिरहनुभयो निरन्तर रूपमा। 7 दिनका दिनमा इन्द्रले मनमा विचार गर्नुभयो, मैले पारेका पानीले मरे होलान् ब्रजवासीहरू डुबेर भनेर तल आएर हेर्दा त कस्तो देख्नुहुन्छ भन्दा ब्रजवासीहरू घरमा छैनन्, ब्रजमा त धुलो उडिरहेको छ, पानीको थोपा पनि झरेको छैन। कहाँ गयो भनेर जाँदा त कृष्णका छत्र छायामा सबै सुरक्षित छन् गोवर्धन पर्वतमुनि। त्यो देखेर इन्द्रलाई पश्चाताप भयो। जसको रक्षक स्वयं भगवान हुनुहुन्छ भने तिनै कृष्णका कृपाले म पनि स्वर्गको राजा भएको हुँ भने तिनै कृष्ण यिनीहरूको रक्षक हुनुहुन्छ भने म के पो गर्न सक्थेँ होला र, तर मलाई आज अभिमान आएछ भनेर इन्द्रलाई पश्चाताप भयो सज्जन। र पश्चातापका आँसु बगाउँदै इन्द्रले गएर आफ्नो शिरको मुकुट निकालेर भगवानका चरणमा समर्पण गरे अनि उनले स्तुति गरे। इन्द्रले विशुद्ध सत्तम तव धाम शान्तम तपोमयं ध्वस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। हे भगवान, हजुरका मायाका चक्रमा परेर सबै गर्ने नगर्ने कर्म गर्छन् मानवहरू। आज म पनि त्यही हजुरका मायाका चक्रमा परे जस्तो छु। हजुरलाई नै मैले दुःख दिएँ, हजुरले दिएका कुर्सीमा बसेर मलाई क्षमा दिनुहोस् भनेर इन्द्रले भने, ईश्वरम गुरुमात्मानम त्वामहं शरणम गतः। म ईश्वररूपी परब्रह्म परमात्मा भगवानलाई म बारम्बार प्रणाम गर्छु, म हजुरका शरणमा आएको छु भनेर इन्द्रले भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, मयाते कारी भगवान मखभङ्गो निगृह्णता। हे इन्द्र, त्यो कुर्सी भनेको तिमीलाई मैले दिएको, स्वर्गको राजा मैले बनाएको तिमीलाई। अब तिमी जसले दिएका कुर्सीमा बस्छौ उसैको जुङ्गा मल्छौ, तिमी जसको खान्छौ उसैका जुङ्गा मल्छौ। ध्यान देऊ, जसले कुर्सी दिन जानेको हुन्छ नि त्यसले खोस्न पनि जानेको हुन्छ नि। फेरि तिमी उठेका बेला कुर्सी चिप्लिएला, ड्याम्म भुइँमा लड्लाऊ, गाह्रो होला। मैले मेरो आज्ञालाई पालना गरेर स्वर्गको राजसत्ता चलाऊ इन्द्र, नभए गाह्रो होला तिमीलाई भनेर भगवानले गाली गर्नुभयो। बिचरा इन्द्र डराउँदै डराउँदै दौडिँदै आकाश मार्गमा गएर आकाश गङ्गाको जल ल्याएर भगवानलाई अभिषिक्त गर्नुहुन्छ इन्द्रले।
सुरभि नाम गरिएकी गौ माताले पनि आएर आफ्ना दुधका धाराहरूद्वारा भगवानलाई अभिषिक्त गर्नुहुन्छ। त्यसै दिनदेखि कृष्णको नाम नै गोविन्द भयो। गोविन्द भनेको जसले गाईको रक्षा गर्छ उनलाई गोविन्द भनिन्छ, जसले गाईको पालन पोषण गर्नुहुन्छ उनलाई गोपाल भनेर भनिन्छ। भगवानको नाम गोविन्द रहन गयो। भन्नु गोविन्द गोपाल भगवानको अनि त्यति गरेर इन्द्र गएपछि भगवानले सबै ब्रजवासीहरूलाई गोवर्धनका गुफाबाट मुनिबाट निकालेर जस्ताको तस्तै पुनः त्यो गोवर्धनलाई त्यही ठाउँमा स्थापना गरिदिनु भयो भनेर सुनाउनुहुन्छ।
जय हो।
यसरी गोवर्धनको महिमाको वर्णन गर्नुभयो। अगाडि गएर रासलीलाको वर्णन गरिएको छ। भागवतको दशम स्कन्धको 29 अध्यायदेखि लिएर 33 अध्याय पर्यन्त 5 अध्यायमा रासलीलाको वर्णन गरिएको छ। रास भनेको के हो भन्दा रसो वै सह रासः, रसले युक्त भएको लीलालाई रासलीला भनिन्छ। कस्तो रस भन्दा जसमा भक्ति रूपी रस विद्यमान छ, भक्ति रूपी रसै रस जहाँ विद्यमान छ त्यसैलाई रास भनेर भनिन्छ। भगवान अपिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिताः। भगवान अपिता रात्रि, त्यो रात्रि कुन रात्रि भन्दा शरद पूर्णिमाको रात्रि, कार्तिक शुक्ल पूर्णिमाको रात्रिको समयमा भगवान श्रीकृष्ण चन्द्र वृन्दावनमा प्रवेश गर्नुहुन्छ। वृन्दावनमा पुग्ने बित्तिकै रात्रिको समयमा प्रवेश गर्ने बित्तिकै झलमल्ल चन्द्रमा आकाशमा द्वादश कलाले परिपूर्ण भएर चन्द्रमा लाग्नु भएको छ। झलमल्ल छ पुरै वृन्दावन। अब मैले रासलीला गर्नका लागि योभन्दा राम्रो अर्को समय आउनेवाला छैन भनेर भगवान कृष्णले वेणुनाद गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई गोपिनीहरूले सुने। तर कुन गोपिनीहरूले सुने भन्दा जुन गोपिनीहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति प्राप्त छ उनीहरूले मात्रै सुने। जुन गोपिनीहरूका मनमा कृष्णप्रति अनन्य प्रेम भक्ति छ ती गोपिनीहरूले मात्रै सुने। सबै गोपिनीहरूले कृष्णले बजाएको बाँसुरीको ध्वनि सुनेनन्। त्यस्तो तरिकाले बजाइएको बाँसुरीको ध्वनि हो। ब्रह्मसूत्रलाई स्वीकार गर्दै बजाइएको ब्रह्ममय बाँसुरी बजाउनुहुन्छ भगवान श्रीकृष्णले। गोपिनीहरू दुह्यन्त्यो भिययो काशी दोहम हित्वा समत्सका पयोधिश्रित्य संयाव मनुद्वास्य पराययो। कुनै गोपिनीहरू गाई दुँदै थिए, अनुसार गाई दुँदै थिए, दुईटा थुनको दुध दुहिसकेको थियो, दुईटाको बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो दुधको बाल्टीलाई गोठमै राखेर भगवानतिर दौडी। कुनै गोपिनीहरू दुध दुहिसकेर बाल्टी लिएर भित्र पस्दै थिए, त्यही अवस्थामा सुने, त्यतिखेरै लिएर उनीहरू छोडेर बाल्टीलाई दैलामै छोडेर भगवानतिर दौडिए। कुनै गोपिनीहरू आफ्ना पति छोराछोरीलाई भोजन पस्किदिँदै थिए, पस्किँदा पस्किँदै कृष्णले बजाएको बाँसुरीको ध्वनि सुने र पस्किनै छोडेर त्यहाँबाट उनीहरू भागे, कृष्ण समक्ष पुगे। कुनै गोपिनीहरू पतिको सेवा गर्दै थिए, पतिको सेवा पनि छोडेर उनीहरू भगवान समक्ष पुगे। कुनै गोपिनीहरू छोराछोरीलाई काखमा राखेर स्तनपान गराउँदै थिए, कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्ने बित्तिकै छोराछोरीलाई त्यत्तिकै भुइँमै सुताएर उनीहरू भगवानतिर दौडिन्छन्। पाययन्त शिशुन पयः, छोराछोरीलाई स्तनपान गराउँदा गराउँदै छोडेर भगवान समक्ष पुगे गोपिनीहरू। अनि कुनै गोपिनीहरू श्रृङ्गार गर्दै थिए, आँखामा गाजल लगाउँदै थिए, एउटा आँखामा गाजल लगाइसकेका थियो, अर्कामा बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो गाजलको बट्टालाई त्यहीँ त्यागेर उनीहरू भगवानतिर दौडिए। कुनै गोपिनीहरू कपाल कोर्दै थिए, एउटा चुल्ठो बाटिसकेको थियो, अर्को बाँकी नै थियो, त्यतिकै खुल्लै छोडेर भगवानतिर दौडिए। कुनै गोपिनीहरू पाउमा पाउजू लगाउँदै थिए, एउटा पाउमा लगाइसकेका थियो, अर्कामा बाँकी नै थियो, त्यतिकै छोडेर भगवानतिर दौडे। कुनै गोपिनीहरू ओठमा पद्मराग लगाउँदै थिए, पद्मराग भनेको अहिलेको भाषामा लिपस्टिक लगाउँदै थिए अरे, तल्ला ओठमा लगाइसकेका थियो, माथिल्लामा बाँकी नै थियो। कृष्णले बजाएको बाँसुरीको ध्वनि सुन्ने बित्तिकै त्यो पद्मरागको बट्टालाई त्यहीँ छोडेर उनीहरू भगवानतिर दौडिए।
कुनै गोपिनीहरू वस्त्र लगाउँदै थिए, वस्त्र हतार हतार लगाउने हुँदा कता लगाउने वस्त्र कता लगाइयो गोपिनीहरूलाई होसै भएन रे। व्यक्तस्त्रा वस्त्राभरण काश्चित कृष्णान्तिकम ययो। गोपिनीहरूको वस्त्र पनि अस्तव्यस्त भएको छ अरे। जुन अवस्थामा थियो त्यस्तै अवस्थामा उनीहरू भगवान समक्ष पुगे। गोपिनीहरू आएको देखेर भगवानले स्वागत गर्नुहुन्छ। स्वागतम भो महाभागा प्रियम किम करवाणि व ब्रजस्यानामयं कस्येद वृतागमन कारणम। हे गोपिनी हो, म तिमीहरूलाई स्वागत गर्दछु, स्वागतम सुस्वागतम। तर यस्तो रात्रिको समयमा तिमीहरू दौडी दौडी मेरा शरणमा किन आयौ? बा कतै ब्रजमा रोग बिमारी फैलिएर मसँग सहायता माग्न आएका हौ भने अलग कुरा हो, नभए तिमीहरूले यसरी आउनु हुँदैन थियो। तिमीहरू फर्केर गइहाल यहाँबाट। हेर, तिमीहरू विवाह बन्धनमा बाँधिसकेका नारी हौ। विवाह बन्धनमा बाँधिसकेपछि पतिको सेवा गर्नु, सासु ससुराको सेवा गर्नु, छोराछोरीको ध्यान राख्नु तिमीहरूको परम कर्तव्य हो। भर्तु शुश्रूषणं स्त्रीणां परो धर्मो ह्यमायया तद्बन्धूनां च कल्याण्य प्रजानां चानुपोषणम्। ती कर्महरू तिमीहरूले गर्नुपर्छ। हेर, त्यसैले तिमीहरू फर्केर गइहाल भनेर भगवानले भन्नुभयो। बिचरी गोपिनीहरू त रुन लागे। बोलाउने बेलामा बाँसुरी बजाई बजाई बोलाए अनि आइपुगेपछि चाहिँ फर्केर गइहाल अरे। कस्तो लाग्यो होला त गोपिनीहरूलाई, साह्रै पीडा भयो। र गोपिनीहरूले रुँदै रुँदै प्रणय गीतको माध्यमद्वारा भगवानलाई प्रार्थना गर्छन्, फकाउने कोसिस गर्छन्। मैवं विभोर्हति भवान् गदितुं नृशंसं सन्तज्य सर्वविषयान् तव पादमूलं भक्ता भजस्व दुरव ग्रहम त्यजस्मान् देवो यथादि पुरुषो भजते मुमुक्षन्। हे भगवान, तपाईले वेदमा, अन्य शास्त्रमा, पुराणहरूमा, गीतामा भन्नुभएको छ, जो मेरा शरणमा आउँछ एकचोटि भावनाले भने त्यसलाई म संसारिक दुःख दिन कहिले पनि संसारमा पठाउँदिनँ भनेर हजुरले बार बार भन्नुभएको छ। त्यसैलाई आधार लिएर हामी हजुरका शरणमा आयौँ आज। अब फेरि हजुर फर्केर जाओ भन्दै हुनुहुन्छ भने तपाईँले त्यो पुराणहरूमा, शास्त्रमा किन त्यस्तो झुटो बोल्नुभयो हे भगवान? वेदमा किन झुटो बोल्नुभयो? अब हामी फर्केर जाँदैनौँ। पादौ पदम न चलवत् तव पादमूलम यामः कथ ब्रजमथो यामः कथम ब्रजमथो करवाम किम्बा। अब हजुरका चरणबाट एक पाइला पनि हामी अगाडि बढ्नेवाला छैनौँ, चाहे जेसुकै होस् भनेर गोपिनीहरूले सर्वसमर्पित भाव दर्शाए। भगवानले भन्नुभयो, गोपिनी हो, म तिमीहरूको परीक्षा लिन चाहन्थे, तिमीहरूको मन मतिर छ कि घरतिर छ त भनेर मैले परीक्षा लिन जाएको थिएँ, तिमीहरू परीक्षामा पास भयो। आओ अब म तिमीहरूका साथमा रासलीला गर्न चाहन्छु भनेर भगवानले गोपिनीहरूलाई रासलीलामा आह्वान गर्नुभयो। सम्पूर्ण गोपिनीहरू गोलाकार मण्डल लगाएर एक प्रति अर्को हात समाएर वृन्दावनमा फैलिए। भगवान कृष्ण एक्लै हुनुहुन्छ राधा रानीका साथमा, राधा पनि हुनुहुन्छ त्यहाँ। अब भगवानले विचार गर्नुभयो, म चाहिँ एउटा छु, गोपिनीहरू धेरै छन्, म राधाका साथमै मात्रै बसेँ भने गोपिनीहरूलाई फेरि पीडा होला भनेर भगवानले जति गोपिनीहरू थिए त्यति नै स्वरूपलाई भगवानले धारण गर्नुभयो। हेर्नु, गोपिनी अनि प्रत्येक गोपिनीका साथमा भगवान हुनुहुन्छ। गोपिनी भगवान, गोपिनी भगवान, प्रत्येक गोपिनीका साथमा भगवान विराजमान हुनुहुन्छ अनि विद्यमान हुनुहुन्छ भगवान। रासलीला प्रारम्भ हुन लाग्यो। बाहु प्रसार परिरम्भ करालकोरो निविस्तनाल भन नर्मन खाग्रपातैर छल्यावलोकहसितैर् ब्रजसुन्दरीणाम उत्तम भयन रतिपतिम रमयान चकार। बाहु प्रसार, हात फैलाओ, हात अगाडि बढाओ, कतिखेर माथि उठाओ, कतिखेर तल गर, कतिखेर पाउ दाहिने पाउ उठाओ, कतिखेर देब्रे पाउ भन्दै रासलीला प्रारम्भ भएको थियो सज्जन। तर गोपिनीहरू सबैलाई अभिमान भएछ, कृष्ण त मसँग मात्रै हुनुहुन्छ, अर्कीसँग हुँदै हुनुहुन्न। त्यो भाव सबैलाई आएछ। हेर्नु, कृष्ण त म प्रति मात्रै आकर्षित हुनुहुँदो रहेछ भन्ने भाव प्रत्येक गोपिनीहरूलाई भएछ। भगवानले विचार गर्नुभयो, गोपिनीहरूका मनमा अभिमान आयो। अब रासलीला जस्तो भक्ति रूपी लीलामा अभिमान आयो भने त्यो लीलाको आनन्द हुँदैन। भगवान त्यहाँबाट एकाएक अन्तर्हित हुनुभयो, भगवान हराउनु भयो। भगवान हराउने बित्तिकै गोपिनीहरूले रुँदै रुँदै भगवानलाई खोजी गर्न लागे। राधा रानीलाई मात्रै लिएर भगवान जानुभयो त्यहाँबाट। बिचरी गोपिनीहरू रुँदै रुँदै खोज्छन् वृन्दावनमा रातभरि भगवानलाई। जाँदै गर्दा तुलसीको वृक्ष देखेछन् गोपिनीहरूले। भन्छन्, क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वाले कुलै बिभ्रद दृष्टस्तेति प्रियोच्युता। हे तुलसी, हे कल्याणी, के तिमीले हाम्रा गोविन्दलाई देख्यौ? तिमी त गोविन्दका चरणमै बसिरहन्छौ सदा सर्वदा, देख्यौ भनेर सोध्छन्। तुलसीले पनि उत्तर दिएनन्। अनि पिपलको वृक्षलाई सोधे गोपिनीहरूले, पिपलबाट पनि उत्तर आएन। बटवृक्षलाई सोधे, त्यहाँबाट पनि उत्तर आएन। कसै गर्दा कुनैबाट पनि उत्तर आएन। अनि हरिणलाई सोधे, मयूरलाई सोधे, सारा जीवजन्तुलाई सोधे गोपिनीहरूले, कतैबाट पनि कृष्णलाई देख्यौँ कसैले पनि भन्दैनन्। रुँदै रुँदै खोजिरहेका थिए वृन्दावनमा। उता राधा रानीलाई लिएर भगवान जाँदै हुनुहुन्थ्यो। राधालाई पनि अभिमान भएछ, कृष्णले त्यत्रा सबै गोपिनीलाई छोडेर मसँग मात्रै आउनुभयो भने कृष्ण त म प्रति मात्रै समर्पित हुनुहुँदो रहेछ भनेर राधालाई पनि अभिमान आएछ। राधाले भन्नुभयो, कृष्ण म त हिँड्दा हिँड्दा गले थाकेँ, मलाई बोकेर हिँडाउनुहोस् न है भन्नुभएछ। भगवानले भन्नुभयो, राधे तिमी गल्यौ भन्दा हँ, त्यसो भने स्कन्दम आरुह्यतामिति, आऊ मेरा काँधमा चढ, म तिमीलाई बोकेर हिँडाउँछु भन्नुभयो भगवानले। भगवान कृष्ण टुक्रुक्क तल भुइँमा बस्नुभयो। राधा रानी भगवानका काँधमा चढ्न भनेर पाउ उठाएर चढ्नै लाग्नु भएको थियो। त्यतिखेरै भगवान त्यहाँबाट पनि अन्तर्हित हुनुभयो। राधा रानीको पाउ उठेको उठै भयो, भगवान हराउनु भयो। अब भगवान कृष्णका जीवनमा राधा भन्दा प्रिय अरू कोही पनि छैन। तर अभिमान आयो भनेर राधालाई पनि भगवानले त्याग गर्नुभयो भने हामीले के बुझ्नु पर्यो भन्दा अभिमान जसमा छ त्यसलाई भगवानले स्वीकार गर्नुहुन्न। अब राधालाई त त्याग्नुभयो भने हामी जस्ता साधारण भक्तलाई त्याग्नुहुन्छ कि हुन्न होला त भगवानले, होइन? त्यसैले अभिमान र भगवान एकै ठाउँमा कहिले पनि बस्नुहुन्न। कि त अभिमानलाई मात्रै कि त भगवानलाई मात्रै स्वीकार गर्नु पर्यो। राधा रानी पनि रुँदै रुँदै भगवानको खोजी गर्नुहुन्छ। रातभरि वनमा खोज्नुभयो, गोपिनीहरू र राधाको भेट भयो। कृष्ण त मलाई पनि छोडेर जानुभयो भनेर गोपिनीहरूका काँधमा शिर राखेर राधा रुनुहुन्छ। अब यसरी नखोजौँ, खोजेर पाइँदैन कृष्णलाई, जाउँ अब यमुना नदीका किनारमा भनेर पुग्नुभयो। पुनः पुलिनमागत्य कालिन्द्य कृष्ण भावना समावेता जगो कृष्णम तदा गमन काङ्क्षिता। यमुनाका किनारमा पुग्नुभयो सबै गोपिनीहरू राधा रानी, अनि बसेर भगवान कृष्णलाई गोपी गीतको माध्यमद्वारा पुकारा गर्न लागे सबैजनाले। भागवतको दशम स्कन्धको 31 अध्यायमा गोपी गीतको चर्चा गरिएको छ। गोपी गीतको माध्यमद्वारा पुकारा गर्दछन्। गोप्य ओचो हो जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैत दृश्यता दीक्षुतावका त्वयि धृता सव त्वां विचिन्वते शरदुदासये साधु जात सा सरसिजोदरा श्रीमसादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वध सजलाप्यया व्याल राक्षसा वर्षमारुता वैद्युतानला वृषभयात्मजा विश्वतो भया वृषभते वयं रक्षिता मोहो। न खलु गोपिका नन्दनो भवा अखिल देहिनाम् अन्तरात्मद्रे विखन सार्पितो विश्वगुप्तये सकलु देहिवान् सात्वतां कुले। गोपिनीहरू भन्छन्, हे कृष्ण, जयति तेदिकम जन्मना ब्रज, जहिलेदेखि हजुरको यो ब्रज वृन्दावनमा जन्म भयो, ब्रजमा मथुरामा अवतार धारण गरेर आउनुभयो अनि वृन्दावनमा आउनुभयो, तहिलेदेखि यो वृन्दावनको शोभा बढेको छ कृष्ण। किनकि इन्दिरा भनेकी लक्ष्मी, माता लक्ष्मीले हजुरका चरणारविन्दको सेवा गर्नुहुन्छ, तर पनि लक्ष्मी हजुरप्रति त्यति प्रसन्न हुनुहुन्न जति हजुर हामीप्रति प्रसन्न हुनुहुन्छ हामीसँग। त्यसैले कृष्ण, हामीले आफूले आफूलाई भाग्यशाली मानेका थियौँ। हजुरले यसरी हामीलाई रात्रिको समयमा छोडेर जाँदा बडा मनमा पीडा हुँदो रहेछ। हामीलाई दर्शन दिनु, किनकि हाम्रो त जीवनको सबै आधार सर्वस्व तपाईँ नै हो र हामी भनेको अशुल्क दासीका, कुनै पनि केही चिज पनि नलिकन केवल हजुरको सेवा मात्रै, हजुरको भक्ति मात्रै गर्न चाहने हामी हजुरकी अशुल्क दासीका हौँ। त्यसैले कृष्ण, हामी दासीमाथि कृपा गरेर हजुरले दर्शन दिनुहोस् भनेर गोपिनीहरू भन्दछन्। तव कथामृतम तप्त जीवनम कविभिरीरितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। हे कृष्ण, हजुरका कथारूपी अमृत जसले कान रूपी दुनाद्वारा सुनेर हृदयमा उतार्छ ती शब्दहरूलाई भने उसका जीवनमा अमृतत्व प्राप्त हुन्छ। किनकि हजुरका कथा भनेका अमृतमय छन्। त्यो व्यक्ति अजर अमर बन्दछ हजुरका कथालाई जसले हृदयङ्गम गर्दछ भने विद्वानहरूको भनाइ यस्तो छ, हामीहरूले त हजुरका कथा मात्रै होइन, साक्षात हजुरलाई नै प्राप्त गरेर आफूले आफूलाई भाग्यशाली मानेका थियौँ। कृष्ण, हामीलाई दर्शन दिनुहोस्। पतिसुतान्वया भ्रातृबान्धवा अति विलङ्घ्यते त्यच्युतागता गतिविदस्तवो गीतमोहिता कितवयोषिता कास्त्वजेनिसि। हे कृष्ण, हजुरका लागि भनेर हामीहरूले पति पुत्र घर व्यवहार इष्ट मित्र बन्धु बान्धव सबै थोक छोडेर हामी हजुरका शरणमा आयौँ। अब हजुरले पनि हामीलाई शरण ग्रहण दिनु भएन भने अरू कसले शरण दिएला, कसलाई कसको चरण समाउने? अब हामीले हाम्रो कोछा र तपाईँदेखि बाहेक अरू आधार कृष्ण भनेर गोपिनीहरू भन्दछन्। 19वटा श्लोकमा गोपिनीहरूले गोपी गीतको माध्यमद्वारा भगवानको पुकार गरे। इति गोप्य प्रगायन्त्य प्रलपन्तश्च चित्रधा रुरुदो सुस्वरम राजन कृष्ण दर्शन लालसा। गोपिनीहरूले एकै स्वरमा रुँदै रुँदै भगवानको पुकारा गरे सजन। र भगवान प्रसन्न भएर तासामाविरभुत्सौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। कामदेवको मनलाई पनि मन्थन गर्नेवाला परब्रह्म परमात्मा भगवान गोपिनीहरूका मध्यमा प्रकट भएर आउनुभयो। रासबिहारी भगवानको भगवान प्रकट हुनुभयो। गोपिनीहरूले भगवानलाई समाए।
अब हामी हजुरलाई भाग्न दिँदैनौँ फेरिदेखि भने। भगवानले भन्नुभयो, गोपिनी हो, अघि त तिमीहरूलाई अभिमान आयो अनि पो म भागे त, अब त भाग भन्दा पनि म भाग्नेवाला छैन, आओ अब म तिमीहरूका साथमा रासलीला गर्न चाहन्छु भनेर गोपिनीहरूलाई भगवानले रासलीलामा आह्वान गर्नुहुन्छ। सारा गोपिनीहरू एकप्रति अर्को हात समाएर वृन्दावनमा फैलिएका छन् कि जति गोपिनी छन् त्यति नै कृष्णले पनि अवतार धारण गर्नुभएको छ, त्यति नै स्वरूप कृष्णका पनि। गोपिनी भगवान, गोपिनी भगवान, प्रत्येक गोपिनीका साथमा भगवान र बीचमा राधा रानीका साथमा पनि भगवान हुनुहुन्छ। रासलीला प्रारम्भ हुन लाग्यो। पादन्यसै भुजविद्युतिभिः सस्मितैर्भ्रुविलासै भज्यन मध्ये चलकुचपटैर्कुण्डलैर्गण्डलोलै सिद्धन मुख्य कबर रसना ग्रन्थय कृष्णबद्धो गायन्त्यस्तं तडितैवता मेघचक्रे विरेजुहो। रासलीला प्रारम्भ भएको थियो। देवताहरू आकाशमा आए विमानमा चढेर। देवताहरूलाई रासलीलामा प्रवेश गर्ने अनुमति छैन। किन भन्दा उनीहरू भगवानको भक्ति गर्दैनन्। त्यसैले देवता त हामी जस्तै स्वार्थी छन्, काम पर्यो भने सम्झे भगवानलाई, नभए अरू बेला सम्झिँदै सम्झिँदैनन्। त्यसैले देवताहरूलाई पनि रासलीलामा प्रवेश गर्ने अनुमति छैन। केवल माथि विमानमा बसेर दर्शन मात्रै गर्छन् देवताहरूले। शिवजी चाहिँ गोपिनी जस्तै बनेर आउनुभयो। शिवजी चाहिँ गोपिनी जस्तै बनेर साडी चोलो लगाएर दिव्य स्वरूपमा आउनुभयो र शिवजी चाहिँ कृष्णको भक्ति गर्नुहुन्छ। त्यसैले शिवजीले चाहिँ गोपिनी बनेर रासलीलामा प्रवेश गर्नुहुन्छ। त्यसै दिनदेखि शिवजीलाई गोपेश्वर महादेवका नामले विख्यात हुनुभयो। गोपेश्वर महादेवको मन्दिर आज पनि वृन्दावनमा छँदै नै छ। अनि तिनै भगवान भोलेनाथ रासलीलामा प्रवेश गर्नुहुन्छ। रासलीला प्रारम्भ भयो। कतिखेर दाहिने हात माथि उठाओ, भगवानले स्वयं गोपिनीहरूको हात समाएर उठाउनुहुन्छ। कतिखेर देब्रे हात माथि गर, कतिखेर दाहिने पाउ माथि, कतिखेर देब्रे पाउ, कतिखेर गोपिनीहरूका कम्मरमा समाएर भगवानले उठाउनुहुन्छ। कतिखेर हृदयमा लगाउनुहुन्छ गोपिनीहरूलाई, कतिखेर गोपिनीहरूलाई बोकेर लता वृक्ष मुनि लिएर जानुहुन्छ भगवानले। गोपिनीहरूको सुधबुध हरायो। आज एउटा आत्माले परमात्मासँग भेट गर्दा, मिलन हुँदा जो आनन्द हुन्छ, त्यो आनन्दको, ब्रह्मानन्दको आनन्दको अनुभव गरे गोपिनीहरूले। त्यसरी रासलीला चलिरहेको छ। मयूरहरू नृत्य गरिरहेका छन्, पखेटा भिजाएर हरिणहरू हेरिरहेका छन्। सारा वृन्दावन आज आनन्दमा डुबेको छ। रासलीला चलेको छ। देवताहरूले माथिबाट पुष्पवृष्टि गरेका छन्, दुन्दुबी बाजाहरू बजाएका छन्। सज्जन, त्यस्तो खालको आनन्दको क्षण रासलीलामा चलिरहेको छ। आउनुहोस्, हामी पनि एकैछिन रासलीलाको आनन्द ल्याउँ, भगवान रासबिहारीलाई हृदयमा सजाउँ। भन्नुहोस् रासबिहारी भगवानको
जय हो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर।
त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास रच्यो हे,
रास रच्यो हे
जमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, किनारे कान्हा रास रच्यो हे।
जमुना
रास बिहारी भगवान को। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, गाग्रा हाम्रा फोड्थ्यौ, गाग्रा हाम्रा फोड्थ्यौ, ग्वाला बाला सँगली नौनी हाम्रो चोर्थ्यौ, ग्वाला बाला सँगली नौनी हाम्रो चोर्थ्यौ। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास रच्यो हे, रास रच्यो हे, जमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, जमुना किनारे कान्हा रास रच्यो हे। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास त खेलौँ हाँसेर, रास त खेलौँ नाचेर, रास रच्यो हे, रास रच्यो हे, किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, जमुना किनारे कान्हा रास रच्यो हे, रास रच्यो हे, रास रच्यो हे, जमुना किनारे कान्हा रास रच्यो हे।
जमुना जमुना रास बिहारी भगवान को
जय हो।
भगवान श्री कृष्णचन्द्रले गोपिनीहरूका मध्यमा रासलीला गरेर अनि भन्नुभयो, गोपिनी हो, अब तिमीहरू आफ्ना आफ्ना घरतर्फ फर्केर जाओ भनेर भगवानले भन्नुभयो। र गोपिनीहरूले भगवानलाई प्रणाम गर्दै स्वान स्वान दारान ब्रजौकसान आफ्ना आफ्ना घरतर्फ फर्केर जान्छन् सम्पूर्ण गोपिनीहरू। विक्रीडितं व्रजवधूभिरिदं च विष्णो श्रद्धान्वितोऽनुशृणुयादथ वर्ण यद्य भक्तिं परां भगवती प्रतिलभ्य कामं हृद्रोगमास्य पहिनोत्यचिरेण धीरः। जसले यो भगवानका कृष्णले गोपिनीहरूका मध्यमा रासलीला गरेको यो पावन कथा प्रसङ्गलाई जसले सुन्छ सुनाउँछ भने उसका हृदयमा पनि बालमुकुन्दप्रति भक्तिभाव जागृत बन्दछ। उसका हृदय सम्बन्धी रोगहरू, दुःख कष्टहरू नष्ट भएर जान्छन्। वासना कामना सम्बन्धी रोगहरू नष्ट भएर जान्छन्। जसले रासबिहारीको कथा प्रसङ्गलाई सुन्छ सुनाउँछ यदि भनेर यसरी रासलीलाको प्रसङ्गलाई पनि उपसंहार गर्नुहुन्छ शुकदेवजीले। अगाडि गएर भगवान कृष्ण अनि सम्पूर्ण ब्रजवासीहरू ग्वाल बालकहरूलाई लिएर भगवान कृष्ण पशुपतिनाथ भगवानको दर्शन गर्न भनेर आउनुहुन्छ। हेर्नु त्यो प्रसङ्ग छ यहाँ। र पशुपतिनाथ भगवानको दर्शन गर्न भनेर शिवरात्रिको समयमा, ध्यान दिनुहोस् है, शिवरात्रिको समयमा भगवान कृष्ण ग्वाल बालकहरू अनि नन्द बाबा साथमा लिएर पशुपतिनाथ भगवानको दर्शन गर्न भनेर आउनुभयो। हेर्नु यहीँ नजिकै भगवान पशुपतिनाथमा आउनुभयो र आएर दर्शन गर्नुभयो शिवरात्रिको समयमा। त्यो रात्रिको समयमा चाहिँ अम्बिका वन, अम्बिका वन भनेको त्यसदेखि मासतिरपट्टि जसलाई अहिले मृगस्थली भनिन्छ नि, त्यसलाई अम्बिका वन भनिन्छ। तल गुह्येश्वरी भगवतीको क्षेत्र वनमा गएर चाहिँ भगवान कृष्ण नन्द बाबा सबैजना ग्वाल बालकहरू सुत्नु भएको थियो। रात्रिको समयमा एउटा अजिगरले आएर नन्द बाबाका खुट्टामा टोक्न लाग्यो। अजिगर आएर कृष्ण मलाई त सर्पले खायो भन्नुभयो नन्द बाबाले। भगवान कृष्णले जुरुक्क उठेर आफ्ना पाउले यसो छुनुभयो, उता जा त भनेर यसो पाउले हटाउन खोज्नु भएको। पाउले छुने बित्तिकै एउटा दिव्य स्वरूप धारण गरेर देव स्वरूपमा प्रकट भयो त्यो अजिगर, मानव स्वरूप जस्तै। तिमी को हौ भन्दा म सुदर्शन नाम गरिएको विद्याधर हुँ। ऋषिका श्रापका कारणले गर्दा म अजिगर बन्न पुगेँ। आज हजुरको चरण स्पर्शले म मुक्त भएँ प्रभु भने उनले। र उनी स्वर्गमा गए र भगवान कृष्णले नन्द बाबा अनि ब्रजवासीहरू गोपालहरूले पनि त्यस पश्चात भगवान पशुपतिनाथको भोलिपल्ट पनि दर्शन गर्नुभयो। हेर्नुहोस्, शिवरात्रिका दिन रात्रिमा पनि अनि दिनमा पनि दर्शन गरेर अनि सबै ग्वाल बालकहरू लिएर हिँड्न खोज्दा गोपालहरू कतिजना त्यो भिडमा हराए। उनीहरू हेर्नु हराए, कतिजना यतै रहे। भगवान कृष्ण जानुभयो फर्केर वृन्दावनमा, तिनै गोपालहरू यतै रहे र उनीहरूको गोपालहरूको परम्परा चल्दै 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 पछि गोपाल वंशी राजाहरूले शासन गरे हाम्रो क्षेत्रमा। तिनै गोपालहरू यहाँ रहेका थिए र त्यसरी गोपाल वंशीहरूको पनि परम्परा, राज परम्परा हाम्रो नेपालको इतिहासमा पाइन्छ। हेर्नुहोस्, यसरी अगाडि बढेको हुँ र भगवान पशुपतिनाथको दर्शन गर्न त साक्षात् श्रीकृष्ण पनि आउनुभएको थियो सज्जन यहाँ भने पशुपतिनाथको महिमाको वर्णन गरेर सकिँदैन। भन्नु पशुपतिनाथ भगवानको, राष्ट्रदेव पशुपतिनाथको, गुह्येश्वरी भगवतीको।
जय हो, जय हो, जय हो।
र यसरी अनि अगाडि गएर युगल गीतको चर्चा गर्दै कंसले भगवान कृष्णलाई मार्न भनेर धेरैचोटि दैत्यहरू दानवहरू पठाए, तर एउटै पनि फर्किएर गएनन्। भगवान कृष्णले सबैको उद्धार गर्नुभयो। कंसले मनमा विचार गरे, अब म कृष्ण र बलरामलाई मथुरैमा बोलाउँछु र मथुरामा बोलाएर अनि मल्ल युद्धको माध्यमद्वारा यसको म हत्या गर्छु भन्ने कुरा मनमा विचार गरे। मल्ल युद्धको माध्यमद्वारा म हत्या गर्नु पर्यो भन्ने कुरा मनमा विचार गरे। अनि अक्रूरजी महाराज, अक्रूर भनेका कंसका मन्त्री हुनुहुन्थ्यो, सफलका पुत्र हुनुहुन्थ्यो उहाँ र भगवान कृष्णका परम भक्त हुनुहुन्थ्यो अक्रूरजी। अक्रूरजीलाई भने, अक्रूर तपाईँ वृन्दावनमा गएर कृष्ण बलरामलाई लिएर आउनुहोस् भनेर पठाए। अक्रूरजी प्रसन्न भएर जानुभयो। सन्ध्याकालको समयमा वृन्दावनमा पुग्नुभयो अक्रूरजी। ददर्श कृष्णम रामम च ब्रजे गोदोहनम गतौ पीतनीलाम्बरधरौ स्मरदम्बुरुहे क्षणौ। सन्ध्याकालको समयमा हातमा बाल्टी बोकेर अनि डोरी बोकेर गाई दुन भनेर जाँदै हुनुहुन्थ्यो भगवान कृष्ण र बलराम। पहेँला वस्त्र लगाउनु भएका कृष्ण, निला निला वस्त्र लगाउनु भएका बलरामजी, दुईजना भगवान हातमा बाल्टी र डोरी बोकेर गोठतिर जाँदै हुनुहुन्थ्यो साँझमा।
त्यत्तिखेरै पुग्नु भएछ अक्रूरजी। हेर्दा त भगवानको प्रत्यक्ष दर्शन पाउनुभयो। हतार हतार रथबाट ओर्लिएर गएर कृष्णका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ अक्रूरजीले। बलरामजीलाई पनि प्रणाम गर्नुभयो, दुवैजनालाई उठाएर हृदयमा लगाउनुभयो। अक्रूरजीको जीवन पनि धन्य भयो परमात्माको दर्शन पाएर। अनि भगवानले भन्नुभयो, काकाजी हजुर भित्र जानुहोस्, आराम कक्षमा आराम गर्दै गर्नुहोस्, हामी गाई धोएर आउँछौँ भन्नुभयो। बेलुका भोजन आदि भए, सबै कुरा भए र शयन कक्षमा जाने बेला भयो। नन्द बाबालाई पनि बोलाउनु भनेको थियो, नन्द बाबालाई पनि निम्तो दिनुभयो सबै अक्रूरजीले। तर कंसले भनेको थियो अरूलाई बोलाउनु नबोलाउनु मलाई मतलब छैन, तर कृष्ण बलरामलाई चाहिँ लिएरै आउनु भनेको थियो। अब जुन कृष्णको म भक्ति गर्छु उहाँलाई मार्ने विचार गरेर लिन पठाएको हो भनेर मैले कसरी निम्तो गर्नु? अब अक्रूरजीलाई निन्द्रा लागेन सज्जन रातभरि, तर अन्तर्यामी प्रभु मेरो कृष्णलाई सबै कुरा थाहा छ। भगवान रात्रिको समयमा अक्रूरका शयन कक्षमा जानुहुन्छ। गएर भगवानले भन्नुभयो, काकाजी तपाईँ किन आउनु भएको भन्ने कुरा सबै मलाई थाहा छ। कंसले मलाई विशेष लिन पठाएको हो नि तपाईँलाई होइन, तपाईँ चिन्ता नगर्नु, भोलि म पनि जाउँला हजुरसँगै, हजुर आरामसँग सुत्नुहोस् भनेर भगवानले भन्नु, किनकि भगवानलाई सबै कुरा थाहा छ। त्यति भनेपछि अक्रूरलाई बडा आनन्द आयो। उहाँ सुत्नुभयो। बिहान उठेर अब राजाले बोलाएको हो भने त जानु पर्यो भनेर नन्द बाबाले पनि रथ तयारी पारेर हिँड्न लाग्नुभयो। भगवानले भन्नुभयो, बाबा त्यो मथुरामा त ठुलो सहर छ अरे, म पनि जान्छु न है त्यो सहर हेर्नलाई, अनि ठुलो राजाको दरबार पनि छ अरे, मलाई त्यो पनि हेर्ने विचार छ, म पनि जान्छु न है हजुरका साथमा भन्नु। भगवानले भनेपछि नन्द बाबा भन्नुहुन्छ, कृष्ण त गइस् भने यशोदा त घरमा एक्लै हुन्छन् फेरि, अनि गाई कसले चराउँछ फेरि गाह्रो होला भन्नु। होइन बाबा म तपाईँसँगै जान्छु अनि फर्केर आउँला, म पनि जान्छु न है भन्नु। ठिकै छ जान्छस् भने हिँड्न त भन्नुभयो। बलरामजीले म पनि जान्छु भन्नुभयो। ग्वाल बालकहरूले पनि सुनेछन्, उनीहरू पनि घर घरमा गए, कृष्ण र बलराम मथुरा जाँदै हुनुहुन्छ, हामी पनि साथमा जान चाहन्छौँ भनेर उनीहरू पनि त्यहाँबाट आमाहरूसँग लुगा कपडा मागेर लगाएर आउन लागे। सज्जन आए उनीहरू पनि। भगवान कृष्ण सबैसँग बिदा लिएर रथमा चढ्नै लाग्नु भएको थियो। प्रत्येक गोपिनीहरूका घर घरमा हल्ला पुगेछ, कृष्ण आज मथुरा जाँदै हुनुहुन्छ अरे भन्ने सुनेर गोपिनीहरूको त होसै हरायो, भोक हरायो, निन्द्रा हरायो। उनीहरू घर घरबाट दौडिँदै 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 नन्द बाबाका घरका आँगनमा भेला भए गोपिनीहरू। कृष्ण गएर रथमा चढ्नुहुन्छ, गोपिनीहरूले गएर सोधे, कृष्ण हजुर कहाँ जाँदै हुनुहुन्छ भने। कंस मामाले बोलाएको रहेछ, म मथुरा जाँदैछु भन्नु। कृष्ण सायद हामीबाट केही कमी कमजोरी भए जस्तो छ, त्यसैले हजुरले हामीलाई छोडेर जाँदै हुनुहुन्छ। हामीबाट केही त्यस्तो भुलचुक भयो, गल्ती भयो भने हामीलाई क्षमा दिनुहोला कृष्ण। बरु जे दण्ड सजाय दिनुहुन्छ हामी त्यो भोग्न तयार छौँ, तर यसरी हामीलाई छोडेर नजानुहोस् वृन्दावनबाट, मथुरा नजानुहोस्, किनकि हजुर बिनाको जीवन हाम्रो शून्य हुन्छ। हजुर बिना हामी कसलाई आधार मानेर बस्ने यो वृन्दावनमा, कसकै लागि बस्ने हामीहरूले? त्यसैले हजुर नजानुहोस् भने मथुरा भनेर गोपिनीहरू रुन लागे। त्यतिखेर रुन्छन् बेचारी गोपिनीहरू। भगवान केही पनि बोल्न सक्नु भएन त्यतिखेर। गोपिनीहरू रुँदैछन्, भगवानका आँखामा पनि आँसु छन्, किनकि सच्चा भक्तलाई छोड्नु पर्दा भगवानलाई पनि पीडा हुन्छ सज्जन, त्यतिखेर पीडा हुन्छ। भगवान पनि रुँदै हुनुहुन्छ, केही बोल्नु भएन। अक्रूरलाई मात्रै भगवानले भन्नुभयो, काकाजी हजुरले रथ अगाडि बढाउनुहोस् भन्नुभयो। यी त गोपिनीहरू प्रेम दिवानी हुन्, प्रेम पागल हुन् यिनीहरू भनेका। यिनीहरूका आँसुमा डुबियो भने फेरि उम्केर हिँड्न पाइँदैन अहिले। बरु पानीमा डुबियो भने उम्किएला, निक्लिन सकिएला, तर आँसुका सागरमा डुबियो भने निक्लिएर हिँड्न बडा गाह्रो हुन्छ। त्यतिखेर रथ अगाडि बढाउनुहोस् भन्नुभयो। अक्रूरले रथलाई अगाडि बढाउनै लाग्नु भएको थियो। सबै गोपिनीहरू गएर रथका चक्का मुनि सुते, सबै भुइँमा धुलामा सुतेका छन्, हिलामा सुतेका छन् सबै गोपिनीहरू। अनि रुन लागे सबै गोपिनीहरू, लडीबडी गर्छन्, हे कृष्ण हामीलाई छोडेर तपाईँ मथुरा जानुहुन्छ भने हामी माथिबाट रथ कुदाएर लिएर जानुहोला, हामीलाई कुल्चिएर जानुहोला कृष्ण, रथका चक्काले पेलेर हामीलाई जानुहोला, किनकि हाम्रो जीवन लीला यहीँ समाप्त हुन्छ। त्यसो गरियो भने बरु हामी ज्यानको बलिदान दिन चाहन्छौँ, तर हजुरका विरहमा तडपेर बस्न सक्ने क्षमता हामीमा छैन भनेर सर्वसमर्पित भाव दर्शाए। सबै गोपिनीहरू भुइँमा सुतेका छन्, लडीबडी गरेका छन्। भगवान कृष्ण केही बोल्नुहुन्न, शिर झुकाउनु मात्रै भएको छ। धेरै बेर पछाडि भगवानले भन्नुभयो गोपिनीहरूलाई, हे गोपिनी हो, आयास्य भन्नु, म एक दिन अवश्य फर्केर आउनेछु, अहिलेलाई बाटो छोडिद्याऊ भनेर भगवानले भन्नु। म फर्केर आउनेछु भन्ने बित्तिकै गोपिनीहरू जराक जुरुक उठे। उठेर आएर भन्न लागे, कृष्ण के साँच्चै नै हजुर फर्केर आउनुहुन्छ त भने। भन्न, हँ अवश्य म आउँछु। फर्केर आउनुहुन्छ भने जानुहोस् कृष्ण, तर फर्केर आउनुहुन्न भने हामी हजुरलाई जान दिँदैनौँ कहिले पनि, किनकि आउने आशा भयो भने आशामा त बाँच्न सजिलो हुन्छ नि त, तर निराशामा बाँच्न बडा मुस्किल हुन्छ कृष्ण। हामी हजुरलाई जान दिन्छौँ, अब जानुहोस् भने गोपिनीहरूले बाटो छोडिदिए। तर उता माता यशोदाको भने हालत बिग्रिएको छ सज्जन। जुन दिनदेखि कृष्णले मथुरा जाने कुरा गर्नुभयो जतिखेरदेखि त्यतिखेरदेखि यशोदाको सुधबुध हरायो, भोक हरायो, प्यास हरायो, निन्द्रा हरायो। छोराछोरी कतै जान लागे भने सबैभन्दा धेरै पीडा आमालाई हुने गर्दछ। आमाको भोक हराउँछ, निन्द्रा हराउँछ, प्यास हराउँछ। आफ्ना काखमा 10-10 महिना गर्भमा बोकेर जन्माएर काखमा सुताएर हुर्काएको सन्तान आफूबाट टाढिँदाखेरि मनमा अथाह वेदनाका लहरहरू चल्न लाग्छन्। त्यतिखेर पीडा हुन्छ अवश्यमेव। त्यतिखेर यशोदाले विचार गर्नुभयो, कृष्णले जाने कुरा गरिहाल्यो, कृष्णलाई विदाई त गर्नुपर्छ मैले भनेर गाईको दही लगाएर अक्षता मुस्नुभयो। अनि माङ्गलिक दही भनेको माङ्गलिक वस्तु हो सज्जन। यात्रामा दहीको टीका लगाएर दही खाएर हिँड्यो भने त्यो यात्रा सफल हुन्छ भन्छ धर्मशास्त्रले, तर गाईको दही हुनु पर्यो। अनि लगेर दही लगाएर टीका मुसेर लगेर लगाइदिनु पर्यो कृष्णलाई विदाईको टीका भनेर। निधारमा टीका लगाउन खोज्दा ती आँखामा आएका बगुन र आँसुका कारणले गर्दा कृष्णको निधार देख्नु भएनछ यशोदाले। त्यो आँखाको ज्योति नै आँसुले ढाकेको छ। हेर्नुहोस्, निधारमा लगाइदिएको टीका सबै अनुहारैभरि लोतपोत हुन पुगेछ। त्यतिखेर थाहै भएन। ल राम्ररी जानु है कृष्ण भनेर माता यशोदा साडीका फेराले आँसुका धारा पुस्दै पुस्दै घरभित्र जानुहुन्छ। कृष्ण हतार हतार रथबाट ओर्लिएर दौडिँदै गएर माता यशोदाको पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। किनकि जति मलाई माया प्रेम दिनुभयो आमाले, ममता दिनुभयो यशोदाले, त्यति ममता दिने आमा त पक्कै पनि म त्यो मथुरामा भेट्दिनँ होला, तर पनि मैले जानै पर्ने बाध्यता छ। भगवान श्री कृष्णचन्द्रले गएर अन्तिम प्रणाम गर्नुहुन्छ माता यशोदालाई। यशोदाका आँखाबाट आँसु मात्रै आउँछन्, केही बोल्न सक्नु भएन। धेरै बेर पछाडि भगवानले भन्नुभयो, आमा मलाई आशीर्वाद दिनुहुन्न हजुरले भन्नुभयो। यशोदाको त भक्कानो फुटेर आएछ, घुक घुक गर्दै बिचरी माता यशोदा पाउमा झुकेको पुत्रलाई हातले समाएर उठाएर छातीमा टाँस्नुहुन्छ जोडसँग। अनि टाँसेर त्यतिखेर रुनुहुन्छ। यशोदाका आँखाबाट झरेका आँसु कृष्णका शिरमा टपक टपक गरेर झरिरहेका छन्। मानव ती प्रत्येक आँसुका थोपाहरू आशीर्वाद बनेर बर्सिरहेका छन् कृष्णका शिरमा। धेरै बेर हृदयमा लगाउनु भयो। अनि हृदयमा लगाएर कृष्णलाई शिरमा हात राखेर आशीर्वाद दिँदै भन्नुहुन्छ, नानी मिल्ला सबै थोक खोज्दाखेरि घरि घरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने बाबा पाइँदैन कसै गरी। नानी, पैसाले किन्दा दुनियाँमा खोज्दा हर चिज पाइन्छ होला, तर जन्म दिने माता पिता पैसाले किन्दा दुनियाँमा खोज्दा कहिल्यै पनि पाइँदैन। तिमीलाई मैले जन्म दिएकी त होइन कृष्ण, तिमीलाई जन्म दिने माता पिता त मथुरामा हुनुहुन्छ देवकी र वसुदेव। तिमीले गएर तिनै माता पिता देवकी र वसुदेवको सेवा गर्नु। सन्तान भएर माता पिताको सेवा गर्छ भने त्यहाँभन्दा ठुलो धर्म पुण्य अरू केही पनि छैन। माता पिताको जसले आँसु पुस्छ त्योभन्दा ठुलो भाग्यशाली सन्तानहरू कुनै पनि हुँदैन। र तिमीलाई मैले पालन पोषण मात्रै गरेकी हुँ कृष्ण, कहिलेकाहीँ दही चोर्यौ माखन चोर्यौ भनेर तिमीलाई गाली पनि गरेँ होला, एक दुई थप्पड कुटेँ पनि होला मैले, तर त्यो मेरै छोरो सम्झेर मैले मायाले गरेकी हुँ ती सबै कुरा। तिमीले ती सबै कुरा बिर्सिदिएर अनि कहिलेकाहीँ फर्किएर आउँदै पनि गर्नु है कृष्ण, मथुराबाट फर्किएर आउँदै गर्नु। मलाई थाहा छ भोलिदेखि यो मेरो घर शून्य हुन्छ, तिमी बिनाको घरमा म कसरी बसौँला अब। तिमी गाई चराएर फर्केर आउँदा आमा भोक लाग्यो है भन्थ्यौ, अब भोलिदेखि आमा भन्ने शब्द म सुन्न पाउँदिनँ अब यो घरमा, मलाई त्यति पीडा छ। तर पनि तिमीले जाने कुरा गरिहाल्यौ, जाऊ, तिमी जहाँ जान्छौ जे गर्छौ प्रत्येक कर्महरू तिम्रा पुरा हुन्, तिम्रा प्रत्येक पाइलाहरू अगाडि बढ्दै जाउन्, तिमी चिरञ्जीवी भएर बाँच्नु। म जस्ती एउटी पागल आमाको तिमीलाई यही आशीर्वाद छ कृष्ण भनेर शिरमा हात राखेर आशीर्वाद दिनुभयो। अब जा कृष्ण, तँलाई ढिला हुन्छ फेरि भनेर माता यशोदाले विदा गरेर साडीका फेराले आँसुका धारा पुस्दै घरभित्र जानुहुन्छ। भित्र गएर ढोका बन्द गरेर घरका भित्तामा अडेसा लागेर थचक्क तल भुइँमा बस्नुभयो माता यशोदा। अनि छाती पिटी पिटी रुनुहुन्छ। त्यतिखेर माता यशोदाको भावना बुझिदिने कोही पनि भएन, आँसु पुसिदिने पनि कोही भएन त्यतिखेर। अनि गोपिनीहरूले पनि रुँदै रुँदै भगवानलाई विदा गर्छन्। भगवान हिँड्न लाग्दा गोपिनीहरूले अक्रूरलाई गाली गरे, क्रूरस्तम क्रूर समाखयास्मन। यो अक्रूर कति कपटी रहेछ, यसको नाम अक्रूर भनेर कुन चाहिँ अनपढ ज्योतिषीले राखिदिएछ कोनी, यो त क्रूर रहेछ, कपटी रहेछ, यो लिन नआएको भए त हाम्रा कृष्ण जानुहुने थिएन नि मथुरा भनेर गोपिनीहरू गाली गर्छन् भावावेशमा अक्रूरजीलाई। भगवान कृष्ण मथुरा जानुहुन्छ, जहाँ तर्फ प्रस्थान गर्नुहुन्छ, गोपिनीहरू रुँदै रुँदै विदा गर्दछन्। एवं ब्रुवाणा विरहातुरा वृषं व्रज स्त्रिय कृष्ण विषाक्त मानसा विसृज्य लज्जां रुरुदो स्म सुस्वरं गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे माधव, हे घनश्याम, हजुर कहिले फर्केर आउनुहुन्छ होला फेरि यो वृन्दावनमा भनेर रुँदै रुँदै गोपिनीहरू भगवानलाई विदा गर्दछन्। विदा गरिरहेका छन् गोपिनीहरू सजन भगवानलाई।
श्री राधे। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। तिमी बिना मेरो सहारा छैन।
गिरधारी आओ न आओ हे गिरधारी, पुकार गर्छु शरणमा आई, पुकार गर्छु शरणमा आई।
शरणमा
नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन। यो भुमरीमा आई कराई, हो यो भुमरीमा रोई कराई, सम्झन्छु नाथ प्रभु गुण गाई, सम्झन्छु नाथ हरि गुण गाई, तन मन मेरो प्रभुमा लगाई, तन मन मेरो प्रभुमा लगाई, प्राण छुटोस् मेरो हरि गुण गाई, प्राण छुटोस् मेरो हरि गुण गाई।
रोई
नजाऊ छोडी प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन, तिमी बिना मेरो सहारा छैन।
भगवान कृष्ण मथुरा जाँदा गोपिनीहरूलाई यस्तो लाग्यो कि अब हामी भित्रबाट एउटा आनन्ददायक तत्त्व गयो आजदेखि, अब आनन्द सबै लुटियो, त्यस्तो अनुभव गरे गोपिनीहरूले। भगवान मथुरा प्रस्थान गर्नुहुन्छ। यमुनाका जलमा अक्रूरलाई आफ्नो नारायण स्वरूपको दर्शन दिँदै अनि भगवान मथुरा प्रवेश गर्नुहुन्छ। नन्द बाबासँग आज्ञा लिएर भगवान मथुरा सहरको दर्शन गर्न भनेर जानुहुन्छ। मथुरावासीहरूले दही अक्षता पुष्पहरू लिएर भगवानलाई गल्ली गल्लीमा बसेर स्वागत गर्दछन्। मथुरावासीहरूले कति भाग्यशाली मथुरावासीहरू घर घरमै बसी बसी भगवानको दर्शन पाए उनीहरूले। अनि कंसका सेना सेवक जो धोबी थिए रजक, उनको वध गरेर वस्त्रलाई स्वीकार गर्नुभयो ब्रजवासीहरू ग्वाल बालकहरू सहित भगवान कृष्ण बलरामले पनि। अनि त्यस पश्चात अगाडि बढ्नुभयो। सुदामा नाम गरिएका मालाकारका मालिका घरमा जानुहुन्छ अनि दर्जीका घरमा गएर वस्त्रलाई स्वीकार गर्नुभयो। दर्जीलाई पनि भगवानले भक्तिको आशीर्वाद दिँदै मालीलाई पनि आशीर्वाद दिँदै अगाडि बढ्नुहुन्छ। अनि कुब्जाद्वारा चन्दनलाई ग्रहण गर्नुभयो। कुब्जाको तीन ठाउँ बाङ्गो टेढो शरीरलाई भगवानले सिधा बनाइदिनु भयो र उनका घरमा म एक दिन आउँछु भनेर वचन दिएर अगाडि बढ्नुहुन्छ। कंसका दरबारका नजिकै एउटा शिव धनुष राखेको थियो, परशुरामले दिएको धनुष। त्यो धनुष प्राप्त गर्दा भनेको थियो, जुन दिन यो शिव धनुष भाँचिन्छ त्यस दिन तेरो काल आयो भनेर जान्नु भनेको थियो। भगवानले गएर त्यो धनुष भाँचिदिनुहुन्छ। उसका सेवक आउँछन्, त्यही धनुषका टुक्राले प्रहार गरेर कंसका सेवकहरूको उद्धार गर्दै भगवान नन्द बाबा भएका ठाउँमा गएर बस्नुहुन्छ। सज्जन, अब अक्रूरले गएर कृष्ण आएको खबर सुनाउनु भयो कंसलाई। कंसले रातभरि मल्ल युद्धको तयारी गरे। कंसलाई रातभरि निन्द्रा लागेन। यसो सुत्ने कोसिस गर्छन्, गधामा चढेर दक्षिण दिशातिर जाँदै गरेको सपना देखे कंसले। जसले गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्छ नि, त्यसको महिना दिनभित्रमा बेला आएछ भनेर जान्दा हुन्छ। महिना दिनभन्दा धेरै त्यो व्यक्ति कहिल्यै बाँच्दैन जसले गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्यो भने। भैँसीमा राँगामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्यो भने त्यो महिना दिनभन्दा धेरै त्यो व्यक्ति कहिले पनि बाँच्दैन। त्यस्तो सपना देखे कंसले। नराम्रै नराम्रो वातावरण मात्रै देखे कंसले। भोलिपल्ट बिहान भयो, कुवलयापीड नाम गरिएको हात्ती राखेको थियो द्वारमा, कुवलयापीड हात्ती। कृष्ण बलराम आयो भने मार्दिनु भनेको थियो। कृष्ण बलराम आउनुभयो, हात्ती आयो र कृष्णले त्यो हात्तीको वध गरेर दाँत उखेलेर एक एकवटा दाँत लिएर युद्ध मैदानमा भित्र प्रवेश गर्नुभयो। हेर्नुहोस्, जानुहुन्छ भित्र। अनि चाणुर र मुष्टिक नाम गरिएका दैत्य आए कृष्ण बलरामसँग युद्ध गर्न भनेर। वसुदेव र देवकीलाई पनि हत्कडी लगाएर बाँधेर राखेको थियो कंसले। तिमीहरूको छोरालाई जन्मिने बित्तिकै तिमीहरूले गोकुल पुर्यायौ, आज तिमीहरूकै आँखाका अगाडि म कसरी वध गर्दो रहेछु भनेर देवकी र वसुदेवलाई पनि हत्कडी लगाएर बाँधेर राखेको थियो कंसले। लिएर पुग्नुभयो, भित्र जानुहुन्छ। जब भगवान युद्ध मैदानमा पुग्नुभयो, जति दर्शनार्थीहरू थिए ती सबैले भगवानलाई अलग अलग रूपमा दर्शन गर्दछन्, अलग अलग रूपमा दर्शन पाए। उनीहरूले भावना अनुसारको कृष्णको दर्शन पाए। अनि भगवान अगाडि बढ्नुहुन्छ। चाणुर र मुष्टिक दैत्य आए। चाणुरलाई कृष्णले वध गर्नुभयो, बलरामलाई मुष्टिकले वध गर्नुभयो। सल तोसल मुसल बलाहक नाम गरिएका दैत्य आए, सबैको उद्धार गर्नुभयो। कंस माथि बसेका छन्, ए छिटो गर त्यो कृष्णलाई चाहिँ मारिहाल भनेर कराउन लागे। भगवान भन्नुहुन्छ, मामाजीलाई अब माथि जान निकै हतार परे जस्तो छ, मर्ने बेलामा आतिन्छ अरे मान्छे पनि। त्यस्तै कंस पनि आतिन लागे। भगवानले तुरुन्तै लघिमा नाम गरिएको सिद्धिद्वारा आफ्नो शरीरलाई हल्का बनाएर आकाशमा उडेर जानुभयो भगवान। सबैले हेर्दा हेर्दै माथिबाट भगवान कंसका सिंहासनमाथि झर्नुभयो। कंसको कपाल समाएर एक थप्पड भगवानले लगाउनु भएको थियो। गडगड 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 गरेर मञ्च भाँचिन लाग्यो। ड्याम्म गरेको आवाज सुने सबैले, के को आवाज आयो भनेर हेर्दा त सिंहासनले थिचिएर कंस कहिले मरे मरे, भगवान कृष्ण सिंहासनमाथि बसिरहनु भएको छ। कंसमर्दन भगवानको हजुरहरूलाई कंसदेखि डर लाग्यो कि क्या हो?
जय हो।
जयकारै लाउनु भएन नि ढङ्गले। कंस त गइसके, अब निर्धक्क भएर जयकारा लाउनु होला। कंसमर्दन भगवानको, कंसको उद्धार भगवानले गर्नुभयो।
जय हो।
र गएर देवकी र वसुदेव जो माता पिता हुनुहुन्थ्यो उहाँहरूलाई पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। हत्कडी खोलिदिनु भयो अनि प्रणाम गर्नुभयो भगवानले। जन्मेका दिनमा देखेको आफ्नो सन्तानलाई आज 11 वर्ष पछाडि देख्दा कस्तो भयो होला ती माता पितालाई। खुसीका आँसु नआइकन रह्यो होला त त्यतिखेर। हर्षका आँसु बगे, मेरो बलराम मेरो कृष्ण यत्रो भएछ नि भनेर दुवैजनाले हृदयमा टाँस्नुहुन्छ भगवान कृष्ण बलरामजीलाई सज्जन। अनि नन्द बाबा फर्किएर वृन्दावन जानुहुन्छ, कृष्ण बलराम मथुरैमा बस्नुहुन्छ। अब हाम्रा पनि कंस महाराजको अत्याचार सबैतिर भयो, कृष्णले कंसको उद्धार गर्नुभयो र त्यही कथामा आधारित एउटा सुन्दर झाँकीको अब बेला भएको छ। र अनि गर्दै गर्दै आज हामीले कृष्ण रुक्मिणी विवाहसम्म पुग्नुपर्नेछ। कृष्ण रुक्मिणीको विवाह कथा प्रसङ्ग पनि हामी वर्णन गर्छौँ केही क्षणमा, त्यो पनि दिव्य दर्शन हामीलाई मिल्ने नै छ। र भगवान श्रीकृष्णचन्द्रले कंसको उद्धार गरेर सबै मथुरावासीहरूलाई आनन्द दिनुभयो।
उनले यज्ञ यागादि अनुष्ठान गर्न दिँदैनथिए, ऋषिमुनिहरूलाई दुःख दिएका थिए। भगवानले त्यसै उसको उद्धार गरे होइन सज्जन। जसले भगवानका भक्तलाई दुःख दिन्छ, पीडा दिन्छ, कष्ट दिन्छ, त्यसलाई भगवानले कहिल्यै पनि बाँकी राख्नुहुन्न। त्यसलाई यो धरतीबाट छिट्टै भगवानले बिदा दिनुहुन्छ। आफ्ना भक्तलाई जसले दुःख दिन्छ, पिरोल्छ, कष्ट दिन्छ भने, यज्ञ हुन दिँदैन भने, धर्म हुन दिँदैन भने, त्यस्ता पापिष्टहरूलाई यो धरतीबाट छिट्टै उठाउने काम भगवानले निरन्तर रूपमा गरिरहनुहुन्छ र सदा सर्वदा गर्नुहुन्छ। र यसरी भगवान कृष्णले कंसको उद्धार गर्नुहुन्छ। कंसको उद्धार गरिसकेपछि भगवान अनि कृष्ण र बलरामको व्रतबन्ध गरिदिनुहुन्छ। भगवान कृष्णले व्रतबन्ध गरेर उज्जैनमा सान्दीपनि गुरुका आश्रममा विद्या अध्ययन गर्न भनेर जानुहुन्छ भगवान कृष्ण बलराम। अहोरात्रै चतुष्षष्ट्या संयतौ तावती कला, 64 दिनसम्म गुरुकुलमा बसेर 64 नै कलालाई हासिल गर्नुहुन्छ। 64 कला हुन्छन्, ती सम्पूर्ण कलालाई हासिल गरेर गुरुको पुत्र समुद्रमा स्नान गर्न जाँदा डुबेर मरेका हुन्छन्। ती मरेका पुत्रलाई यमलोकमा गएर जस्ताको तस्तै उमेर मिल्दो यमराजजीसँग गुरुपुत्र मागेर ल्याएर गुरु दक्षिणाको रूपमा प्रदान गरेर अनि पुनः फर्केर भगवान कृष्ण बलराम मथुरामा आउनुहुन्छ। मथुरामा आएपछि भगवान कृष्णको एकजना मित्रसँग मित्रताको सम्बन्ध जोडिन्छ। वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तम। बृहस्पतिका शिष्य वृष्णि वंशीहरूका मन्त्री उद्धवजी महाराजसँग मित्रताको सम्बन्ध जोडिन्छ भगवानको उद्धवजीसँग। उद्धवमा वेदान्तको अभिमान छ, म जति ज्ञानी ध्यानी वेदान्त पढेको अरू कोही छैन भन्ने अभिमान छ। त्यसैले भगवानले गोपिनीहरूको भक्तिका अगाडि ज्ञान केही पनि होइन, त्यो कुराको पुष्टि गर्नका लागि भगवानले पठाउनु भयो उद्धवलाई वृन्दावनमा। र वृन्दावनमा गोपिनीहरूलाई सम्झाउन आजदेखि कृष्णको भक्ति गर्ने होइन, ज्ञान मार्गलाई स्वीकार गर भनेर सम्झाउन जानुभएको उद्धवजी। तर गोपिनीहरूको कृष्णप्रतिको प्रेम भक्ति देखेर उद्धवजीको ज्ञान त गुन्द्री बेरिए जस्तो बेरिएछ सज्जन। वृन्दावनमा एउटा ठाउँ छ अझै पनि ज्ञान गुदडी भन्ने ठाउँ। ज्ञान भनेको ज्ञान भइगयो, गुदडी भनेको गुन्द्री। उद्धवजीको ज्ञान गोपिनीहरूका भक्तिका अगाडि गुन्द्री बेरिए जस्तो बेरियो, त्यसैले ज्ञान गुदडी भन्ने ठाउँ आज पनि छँदैछ। उद्धवजी त गोपिनीहरूको भक्ति देखेर अनि गोपिनीहरूलाई प्रणाम गर्नुहुन्छ। वन्दे नन्द व्रजस्त्रीणां पादरेणु भवीक्ष्णस यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। अनि उद्धवजी महाराजले हे गोपिनी हो, वास्तवमा तिमीहरूको चरणको धुलोको बराबरी पनि म होइन रहेछु, मेरो ज्ञान त व्यर्थ रहेछ, तिमीहरूको भक्तिका अगाडि मेरो ज्ञान केही पनि होइन रहेछ भनेर गोपिनीहरूलाई प्रणाम गरेर उद्धवजी फर्किनुहुन्छ। किनकि ज्ञानभन्दा भक्ति ठुलो हुन्छ सज्जन। ज्ञानमा अभिमान हुन्छ तर भक्तिमा अभिमान कहिले पनि हुँदैन, कहिले पनि भक्तिमा अभिमान हुँदैन। ज्ञानी व्यक्तिको मोक्ष नहुन सक्छ अभिमानका कारणले, तर भक्तको मोक्ष अवश्यमेव हुन्छ। त्यसैले ज्ञानभन्दा भक्ति ठुलो हुन्छ भनेर त्यो कुराको पुष्टि भगवानले गराउनुभयो भक्तवत्सल भगवानको।
जय हो।
र यहाँ आएर भागवतको दशम स्कन्धका पूर्वार्धका कथाहरू 49 अध्यायसम्म दशम स्कन्धको पूर्वार्ध र दशम स्कन्धको 50 अध्यायबाट उत्तरार्ध प्रारम्भ हुन्छ। जसरी मान्छेको जीवनको उत्तरार्ध पनि 50 वर्षबाट सुरु हुन्छ, त्यस्तै भागवतको दशम स्कन्धको उत्तरार्ध पनि 50 अध्यायबाट प्रारम्भ हुन्छ। अब 50 वर्ष लाग्यो भने अब बेला हुन हुन आँट्यो भन्ने कुरा बुझ्नु पर्यो। जरा भने कि बुढापाले सताउन थाल्यो, अब बुढेसकाल आयो, अब यति बेरसम्म त जसो तसो आइयो, अब उता कतिखेर बेला हुने हो थाहा छैन, सावधान हुने बेला आयो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, 50 वर्ष उता लागेपछि, 50 देखि उता लागेपछि संसारतिर भन्दा भगवानतिर मन लगाउने बेला आयो अब भन्ने कुरा बुझ्नु पर्यो। हेर्नु, तर हाम्रो त उल्टो हुन्छ, जति बुढो हुँदै गयो उति संसारतिर मेरो मेरो भन्न थाल्छौँ हामी, होइन? तर त्यसो होइन, 50 देखि उता लागेपछि उत्तरार्ध सुरु भयो जीवनको।
अब ईश्वरतिर ज्यादा संसारतिर कम्ती मन लगाउनु पर्छ है भन्ने भाव यो दशम स्कन्धले जनाउँछ। र उत्तरार्ध प्रारम्भ भएको छ। यहाँदेखि उता प्रारम्भ हुन्छ। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्तो इयतुस्म पितर्गृहाम्। कंसका अस्थि र प्राप्ति नाम गरिएका दुईटी पत्नीहरू थिए, दुईटी पत्नीहरू थिए जसको नाम थियो अस्थि अनि प्राप्ति। उनीहरू जरासन्धका छोरीहरू थिए, जरासन्धका छोरीहरू थिए। अनि उनीहरू चाहिँ ती जरासन्धका छोरीहरू गए माइती घरमा गएछन्। गएर पिताजीलाई जरासन्धलाई भने, पिताजी तपाईँका ज्वाइँलाई हाम्रा पतिलाई त त्यो कृष्णले मारिदियो, अब तपाईँले के गर्नुपर्छ हामी त्यो कुरा जान्दैनौँ भने, के गर्नुपर्छ हामी जान्दैनौँ भने। अब छोरीहरूलाई घरमा साह्रै पीडा भयो भने माइती घरमा गएर दुःख पोख्छन् अरे छोरीहरूले, होइन त? अन्त कहाँ गएर सुनाउनु र दुःख पोख्ने ठाउँै छैन। अन्त माइती घरमा गएर दुःख पोख्नु पर्यो। अब उनीहरूले पनि गएर भने हाम्रा पतिलाई त्यो कृष्णले मारिदियो। जरासन्धले भने मेरो ज्वाइँलाई मार्ने त्यो कृष्णजी कहाँ छ नि भन्दा त्यो त मथुरामा छ। जरासन्धले 23 अक्षौहिणी सेना तयार पारे अनि 23 अक्षौहिणी सेना तयार पारेर लिएर आउन लागे, लिएर आए हेर्नुहोस्। अनि लिएर आइसकेपछि युद्ध मैदानमा भगवान कृष्णले भन्नुभयो, दाजु बलराम, अब ब्रजमा बस्यो, नौनी घिउ मिश्री खाइयो, मोटाइयो, अब बोसो झार्ने दिन आए जस्तो छ। अब चाहिँ जरासन्ध आइसके, अब तयारी हुनुहोस् भन्नु भगवानले। जरासन्ध युद्ध मैदानमा जान्छन्। भगवान कृष्णले आफ्नो रथको स्मरण गर्नुहुन्छ। गोलोकधामबाट कृष्णका शस्त्र अस्त्रले युक्त भएको रथ प्रकट भयो। बलरामजीले आफ्नो शस्त्र अस्त्र हलो मुसलको याद गर्नुहुन्छ। सबै आए, लिएर युद्ध मैदानमा जानुभयो र सम्पूर्ण जरासन्धका सेनाहरूको वध भगवान कृष्ण बलरामले गर्नुभयो। र जरासन्धलाई बलरामजीले वध गर्नै लाग्नु भएको थियो। दाजु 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 छोडिदिनुहोस् त्यसलाई भन्नुभयो। किन भन्दा जरासन्ध भनेको त बिउ हो, बिउ मास्नु हुँदैन कहिले पनि। जरासन्धलाई छोडिदिनुहोस् भन्नु, जरासन्धलाई छोडिदिनु भयो। जरासन्धले गएर फेरि अर्कोचोटि फेरि सेनाहरू भेला पारेछन् दैत्यहरू, र फेरि लिएर आए। फेरि बसी बसी भगवान बलरामजीले पृथ्वीको भारलाई हरण गर्नुभयो, सेनाहरू मात्रै वध गर्नुभयो, उसलाई छोडिदिनु भयो। गर्दा गर्दै 17 चोटिसम्म आए जरासन्ध युद्ध गर्न, 17 चोटि छोडिदिनु भयो। आज 18औं चोटि आउन लागे। एकजना काल यवन नाम गरिएका दैत्य पनि, काल जसको नाम थियो काल यवन, ती दैत्य पनि आउन लागे। अब एकैचोटि दुवैतिरबाट युद्ध मैदानमा आएपछि भगवान श्रीकृष्णचन्द्र युद्ध मैदान छोडेर भाग्नुभयो। काल यवनले खेद्दै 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 गए। एउटा गुफाभित्र भगवान कृष्ण प्रवेश गर्नुहुन्छ। एकजना व्यक्ति सुतेका थिए, उनीमाथि आफ्नो पीताम्बर उत्तरीय वस्त्र ओढाइदिएर भगवान कुनामा गएर लुक्नुभयो। कुनामा गएर लुक्ने बित्तिकै त्यो कालयवनले विचार गरे, मलाई त कुदाउँदै ल्याउँदै यो त गलेर सुतेछ कृष्ण, यसलाई म छोड्दिनँ भनेर आफ्ना खुट्टाले एकचोटि प्रहार गरे त्यो सुतेका व्यक्तिमा। त्यो व्यक्ति जुरुक्क उठे, उठेर हेर्ने बित्तिकै त्यो कालयवन दैत्य जलेर भस्म भयो, खरानी भयो। भगवान कुनाबाट निक्लिनुहुन्छ, तपाईँ को हुनुहुन्छ भन्दा इक्ष्वाकु वंशतनयो, म इक्ष्वाकु वंशी राजा मान्धाताको छोरो हुँ, मेरो नाम हो मुचुकुन्द भनेर उहाँले परिचय दिनु। मेरो नाम मुचुकुन्द हो। अनि तपाईँ चाहिँ भन्दा म वसुदेव अयमिति वासुदेव इति श्रीमान, मेरो नाम हो वासुदेव, वसुदेवको छोरो हुँ म भनेर भगवानले परिचय दिएपछि अनि मुचुकुन्दले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। विमोहितोयं जनै समायया त्वदीयया त्वां न भजत्यनर्थदृक्। हे भगवान, हजुरको मायाद्वारा सारा संसार निर्मित भएको छ। यस्ता मायाधिपति परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई म बारम्बार प्रणाम गर्छु।
आज हजुरका मायाका चक्रमा परेर मैले पनि जानी नजानी राम्रा नराम्रा कर्म गरेँ होला। ती सम्पूर्ण, किनकि गृहस्थ आश्रम भनेको त पशुवत हुन्छ प्रभु, त्यहाँ नराम्रा कर्महरू धेरै हुने गर्छन्। त्यस्तै म पनि एउटा गृहस्थी हुँ, हजुरको दर्शन पाएर म धन्य भएँ भनेर दिव्य स्तुति गर्नुहुन्छ। मुचुकुन्दले भगवानले भन्नुभयो, मुचुकुन्द अब हजुर प्रस्थान गर्नुहोस् तपस्या गर्न बद्रीधामतर्फ भन्नुभयो। र मुचुकुन्दजी महाराज प्रस्थान गर्नुहुन्छ तपस्या गर्न भनेर जानुभयो। भगवानले विचार गर्नुभयो, मेरा भक्तहरू मथुरावासीहरूलाई दैत्यहरूले दुःख दिन लागे अब भनेर भगवानले समुद्रका बीचमा 100 योजनमा फैलिएको द्वारिकापुरीको निर्माण गराउनुभयो र सम्पूर्ण मथुरावासीहरूलाई लगेर द्वारिकामा स्थापना गरिदिनु भयो। बेलुका सुतेका थिए झुपडीमा, बिहान उठे महलमा। रातारात माया शक्तिद्वारा लगेर भगवानले द्वारिकामा सबैलाई स्थापना गरिदिनु भयो समुद्रका बीचमा। अनि बिहान उठेर चाहिँ सबैजना द्वारिक्वाह द्वारिक्वाह भन्न थाले। अब सुतेका थिए झुपडीमा, उठे महलमा। अब उठेर बाहिर निक्लिन खोज्छन्, महलको दैलो कता हो कता बाहिर निक्लिने थाहै भएन, दैलो छैन। अनि द्वारिक्वाह द्वारिक्वाह भने दैलो खोइ त कहीँ छैन, बाहिर निक्लिने दैलो कहाँ छ दैलो कहाँ छ भने सबैले द्वारिक्वाह भनेकाले त्यो ठाउँको नाम नै द्वारिका भयो। हेर्नुहोस्, द्वारिका। र कंसका पिता उग्रसेनलाई राजा बनाइदिनु भयो द्वारिकाको, र आफू चाहिँ तलै बसेर मन्त्री पदलाई सम्हालेर अनि भगवानले राज्य गर्नुहुन्छ। सबैको रेखदेख भगवानले गर्नुभयो। भन्नु द्वारिकाधीश भगवानको
जय हो।
र भगवान द्वारिकामा पुग्नुभयो सज्जन। द्वारिकामा पुगिसकेर बलरामजी महाराज अनि सम्पूर्ण द्वारिकावासीहरूका साथमा आनन्दका साथमा समुद्रका बीचमा कोही पनि हतपति पुग्न नसक्ने दिव्य धाम, आज पनि द्वारिकापुरी धाम छँदै नै छ नि, भगवान कृष्णले स्थापना गरेको त्यो पुरी धाम समुद्रका बीचमा, त्यो दिव्य धाम दिव्य स्थान तीर्थ क्षेत्र भगवानले निर्माण गर्नुभएको र सम्पूर्ण द्वारिकावासीहरूलाई सुरक्षा गरेर भगवान विद्यमान हुनुहुन्छ। हेर्नुहोस्, विद्यमान हुनुहुन्छ। त्यस्तो दिव्य दिव्य पावन कथा प्रसङ्गहरू सुखदेवजी महामुनिले श्रवण गराइरहनु भएको छ। भक्तवत्सल भगवानको
जय हो।
आज कंसजी महाराजलाई अघि नै ल्याउने भनेको कतै जानु भएको रहेछ घुम्नलाई। कंसजी महाराज आउँदा आउँदै ढिलो भइसक्यो। अब कंसको आगमनको समय भएको छ।
हेलो हेलो हेलो, राधे राधे।
कृष्णले मलाई मार्ने भयो भनेर भागेछन् बिचरा कंस नि, त्यही कारणले अलि ढिला भयो।
हेलो हेलो, राधे राधे। अब कथा उहाँबाट पण्डित महाराजबाट व्यास महाराजबाट हजुरले सुन्नुभयो। अब अलिकति कंसको दृश्य हजुरहरूप्रति मैले पेस गर्न आँटेको छु।